अब हातको सिपहरू भन्ने नेपालमा प्रायः जस्तो हराइसक्यो। अब महिनावारी भएको बेलामा चाहिँ भाँडाहरू छुँदैनन्, तामाको किन्दैनन्। उहाँहरूले चाहिँ तामाको भाँडाहरू किन्न पनि कुन बार किन्दा राम्रो हुन्छ, कुन बार किन्न नराम्रो हुन्छ भनेर बार हेरेर मात्रै किन्छन्।
तामाको भाँडालाई यति धेरै शुभ किन मानिन्छ?
पढेर र सिप सिकेर कहीँ जान्न, कसैले लैजान्न, आफूसँगै रहने हो।
महँगाइ कतिको छ दाइ?
सिन्धुपाल्चोकबाट, बागलुङ कुस्माबाट भयो, अनि बुटोल, भैरुवा, नेपालगञ्ज, बाँके बर्दिया भन्ने कोलपुरबाट, त्यहाँबाट पनि फोन आइरहेको छ।
अहिलेको पुस्ताले चाहिँ यो कामलाई खासै रुचाएको जस्तो मैले मानेको छैन। तपाईँलाई यस्तै कसरी हेर्नु भएको छ?
मैले बेचेँ होला 1.5 महिनाभित्रमा 30-35 पिस बेचेँ। म पैसा कमाऊ तर यो काम सिक, म यस्तो ठाउँमा जान्छु र यसो गर्छु भन्दा भन्दै बुवा आमा रोक्नुभयो, मेरो भविष्य बिगार्दैन लाउनु भयो भन्न फेरि चाहिँ त्यही कारणले त्यही टेन्सन लिएर अब डिप्रेसनमा जालान्, के जालान्, के गर्लान् भन्न पनि झ्याउ हुन्छ कि।
परिवार पाल्न सकिन्छ त यो कामले?
मजाले मेरै काम छोडेर पनि साहुहरूकै दुईवटा तिनवटा साहुको काम गर्ने भने पनि 60-70 हजार कहीँ जाँदैन, जेलैमा काम गरे पनि। जस्तो पूजा गरियो, गणेश थापना राखियो, अब तामै चाहियो, तामाको ताउली नै चाहियो, त्यसमा चाहिँ आँपको पातहरू नरिवलहरू राखेर गणेश थापना गरिन्छ, तामाको ताउली नै चाहियो। हामीले त बिहान सुरुवात गर्ने बेला महादेव भनी ढोको, त्यहाँबाट सुरुवात गरेर दिनभरि लात्ता लिएर हातले कुदिएछ कुदिएछ। अहिले त हराए, अब बुढाहरू मरेर गए, युवकहरूले सिकेनन्, अहिले त फलाम काम त हराइसक्यो जम्मै।
सरकारको तर्फबाट केही पहल आएको छ, केही कुनै पनि खालको साथ सहयोगहरू आएको छ कि छैन अहिलेसम्ममा हजुरलाई?
अब म यहीँ बस्छु, यहीँकाले किन्ने, बाहिरको आएर त किन्दैन।
Jashn Asia, connection with the world. सबैजना साथीहरूलाई नमस्ते। Welcome to Jashin Asia podcast. म आयङ श्रेष्ठ। हामीले सधैँको एपिसोड जस्तै आजको एपिसोडमा पनि हामीले we are just trying to do something different, केही फरक, स्पेसली चाहिँ सिपलाई अझ धेरै प्राथमिकता दिउँ भन्ने हिसाबमा चाहिँ आज एकजना गेस्टलाई मैले निम्त्याएको छु। उहाँ दाई चाहिँ मैले दाई नै भन्न रुचाएँ, उहाँलाई दाई भनेर सम्मान गर्न रुचाएँ। लगभग लगभग 40 वर्षदेखि उहाँ चाहिँ नि यो तामाको भाँडाकुँडाहरू बनाउने व्यापारमा अथवा यो क्षेत्रमा यो सिपमा चाहिँ आबद्ध हुनुहुन्छ उहाँ र राम्रै गर्नुभएको छ। अब लगभग लगभग 8-10 वर्ष विदेश पनि बस्नुभयो, तर पनि चाहिँ नेपालमा आएर फेरि ब्याक टु वर्क एकदमै फेरि सुरुवात काम गर्दै हुनुहुँदाखेरि चाहिँ म दाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बमबहादुर विश्वकर्मा, भीमनाथ नगरपालिका 6, बागटारमा चाहिँ उहाँ बस्नुहुन्छ। दाईलाई नमस्ते र कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ नि?
हजुर, आराममै।
गर्मी चाहिँ खुब भएको छ है।
गर्मी त अब मौसमै गर्मीको छ।
त निकै। लगभग लगभग हामी आजभन्दा लगभग 3 हप्ता अगाडितिर चाहिँ हामी भेटघाट भएको थियौँ।
हजुर
त्यति बेला तपाईँको लगभग लगभग 12-15 मिनटको भिडियो हेरेपछि चाहिँ मैले होइन उहाँसँग चाहिँ बोल्नै पर्छ भनेर म तपाईँको घरमा पनि आएँ, तपाईँको कारखाना पनि हेरेँ, कम्पनी हेरेँ, सानोतिनो भए पनि तपाईँले पनि गरिराख्नु भएको रहेछ। र सबैजना मैले देखाइहाल्छु साथीहरू, यो तामाको जार जुन चाहिँ नि हामीले धेरै ठाउँमा प्रयोग गरेर हुन्छौँ। तामा एक हिसाबले काम कुनै पनि कामको शुभ कार्यको लागि चाहिँ यो एकदमै हामीले चोखो मान्छौँ नि त, होइन है?
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ यो जार मैले विशेष देखाउन चाहेँ सुरुवातमै। अब यो तामाको भाँडा, तर तपाईँले यसलाई जार भन्नुभएको छ अनि एकदमै कस्तो राम्रो डिजाइनको मैले अहिलेसम्म चाहिँ देखाएको थिएन। हुन त आफूलाई धेरै त्यस्तो कुरामा जानकारी अब त्यो इच्छुक पनि नभएर पनि होला।
हजुर।
यो जारबाट जाऊँ न, यो जार बनाउने कसरी बनाउनु भयो अथवा भनौँ यो बनाउने यही जार बनाउने डिजाइन, यो सोच कसरी आयो, यहाँबाट सुरुवात गरौँ ल।
मैले यो जार चाहिँ आफ्नै दिमागले चाहिँ मैले यस्तो नयाँ डिजाइनको निकाल्न पाए कस्तो होला भन्न एक पिस निकालेँ।
हजुर।
अनि एक पिस निकालेपछि यहाँ एकजना दाजुले चाहिँ साह्रै मन पराउनु भयो कि, मन पराएर यो पनि बनाइसकेपछि मन पराउनु भयो। मन पराएपछि चाहिँ म लैजान्छु, कति हो यसको प्राइस भन्नुभयो। अनि तौलेर भनेर चाहिँ उहाँले चाहिँ तौलेर लिएर जानुभयो। तर मैले टिकटक बनाएर टिकटकमा हालेँ। अनि दर्शकहरूले, दिदीबहिनीले सबै टिकटक मार्फत चाहिँ देखेर धेरैजनाले अर्डर गर्नुभयो, धेरैजनाले फोन गर्नुभयो र यो अहिले राम्रो चलिरहेको छ।
अनि भन्नाले खासमा यस्तै खालको आकार बनाउने सोच पहिलेदेखि गर्नुभएको थियो या अथवा केही फरक भनेर आफ्नै केही नयाँ चाहिँ निकाल्नुभयो, अथवा भनौँ कतै कसैबाट देखेर होइन यस्तो खाले हामी निकाल्न सकिन्छ भन्ने चाहिँ कसरी लाग्यो त हजुरलाई?
मैले दुलेगौडा एक ठाउँ देखेको थिएँ, तर यस्तो डिजाइनको थिएन। यहाँ धारसितको थियो कि, यहाँ धार यहाँ धार भएको यस्तो गोलाइ थिएन। यो धार सिधा निक्लिएको, यो सिधा भित्र गएको, यो पनि सिधा धार निक्लिएको, सिधा यो सम्म थियो कि। त्यहाँबाट मैले यसो सोचेँ,
त्यो सामान्य गाउँघरतिरको गाग्री जस्तै भनौँ न।
मैले फेरि अब यसलाई फेरि चाहिँ मोडिफाई गरेर फेरि यसलाई फेरि अर्को डिजाइन निकाल्नु पर्छ भने फेरि अर्को यो डिजाइन निकालिदिएको मैले फेरि।
ए कस्तो राम्रो तरिकाले मजाले यहाँनिर चाहिँ यो धारा पनि राखेर।
हजुर।
अहिले कतिको खपत भएको छ त यो, कतिको डिमान्डको जार हो यो
यसको यो डिमान्ड त मैले अहिले पुऱ्याएरै सकेको छैन।
है?
हजुर।
कति दिनमा एउटा बनाएर सक्नुहुन्छ, दिनमा हप्तामा कस्तो रहेछ?
मैले दिनमा एउटै भ्याइन्छ, एक पिसै भ्याइन्छ।
एक पिस है, दिनमा एक पिस।
हजुर।
ओहो हो। अनि अर्को कुरा मलाई एकदमै मनमा लागेको कुरा, फेरि एउटा पिस बनाएपछि अर्को पिस यसरी नै ठ्याक्कै जस्ताको जस्तै बनाउनै बिर्सिन्नौ है, जानिन्छ है त्यो चाहिँ।
बिर्सन।
भन्नाले एकचोटि यो बनाउनु भयो भने अर्कोचोटि केही तल माथि कहीँ कतै केही पनि नहुँदो रहेछ।
सेमको सेम हुन्छ, किनकि यसको नापजाप भनेको अब यो 10 लिटरकोलाई 12 इन्ची उचाइ राखिन्छ, अनि यसको लम्बाइ चाहिँ 30 इन्ची राखिन्छ, अनि माथिको मुखको गोलाइ 7 इन्ची हुन्छ भने तलको पनि 7 इन्ची हुन्छ।
ए
एकैचोटि बनाउँदाखेरि एउटै हुन्छ, एक कुन्टा एक कुन्टा बनाउँदाखेरि फरक हुन्छ, हुँदैन, एउटै हुन्छ।
तर मलाई यो कस्तो लाग्छ भने अब सबैको आफ्नो सिपको कुरा पनि भयो नि त।
हजुर हजुर
अनि त्यो हुँदाखेरि चाहिँ अस्ति आएर गर्दाखेरि पनि अनि सबै एउटै एउटै टाइपको गर्नु हुँदाखेरि कसरी मिलाउनु हुन्छ होला भन्ने चाहिँ मलाई लागिरहन्थ्यो।
हजुर।
धन्न राम्रोसँग गर्नु हुँदो रहेछ। तपाईँले लगभग लगभग भनौँ यहाँ हामीलाई अफेयरमा भन्दै हुनुहुन्थ्यो 40 वर्ष, 11 वर्षको उमेरदेखि तपाईँले चाहिँ यो तामाको भाँडाकुँडा बनाउन थाल्नुभयो भन्नुभयो। त्यति बेलाको समयको कुरा अलिकति सुनाउन, कस्तो थियो, कसरी सुरुवात गर्नुभयो सानो 11 वर्षको उमेरमा, जुन बेला बच्चाहरू भर्खर अब सामान्य 6मा 7मा पढिराखेको हुन्छन्, त्यति बेला तपाईँले काम सुरुवात गर्नु, त्यति बेलाको माहौल कस्तो थियो दाइ?
अब हजुर। अब माहौल भन्ने अब त्यस्तै थियो, घर स्थिति पनि अलिक कमजोरी कमजोरी थियो। अनि अब पढाइतिर ध्यान भन्दाखेरि पनि कामै सिक्न पाए हुँदो भन्नेतिर ध्यान गयो। अब मेरो दाजुहरूले सबैले यही काम गर्ने देखिरहने गर्दाखेरि चाहिँ घरिघरि दाईहरू निक्लेर हिँड्दाखेरि म गएर हानिहाल्थेँ, त्यो बिगारिदिन्थेँ, त्यहाँबाट फेरि गाली गर्थेँ, म भागिहाल्थेँ। त्यस्तै गर्दा गर्दै गर्दा गर्दै 4-6 महिनापछि त मैले सानो सानो दान गर्ने ताउलीहरू तिनी हल्का हल्का बनाउन लाएँ। त्यहाँबाट दाईहरूले भन्नुभयो, बुवाहरूले भन्नुभयो, यत्तिको बनाए त चल्छ भन्ने भयो।
ए तपाईँले बनाएको?
हजुर, त्यहाँ हजुर।
ए
अनि मैले ताउलीहरू अब चाहिँ अब सब फिनिसिङ गर्न सकेपछि खासै यो तामो काम सिक्दाखेरि सुरुवातै ताउलीबाट गर्ने,
ए हो, ए यत्रोवाला।
दान गर्ने ताउली त्यत्रोबाट, अनि पालाबाट सुरुवातै त्यसबाट हो।
ए
पाला फिनिसिङ गर्न जानेपछि ताउली, ताउली फिनिसिङ जानेपछि गर्न सकेपछि खरखन्डा, खरखन्डा फिनिसिङ गर्न जानेपछि त्यहाँबाट बल्ल गाग्रीतिर हात लाउने हो। त्यहाँबाट यिनी चिजहरू जम्मै फिनिसिङ भएपछि त्यहाँबाट चाहिँ आफू चाहिँ बाहिर जहाँ बसेर काम गर्न पनि पाइयो।
यो भनेपछि त जुन कोही मान्छेलाई अब एक हिसाबले भने तपाईँको तामा भाँडाहरू, तामाको भाँडाहरू बनाउने हुँदाखेरि चाहिँ सानोबाट जस्तो ताउलीबाट चाहिँ सुरुवात हुँदो रहेछ भने चाहिँ एक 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 स्टेप स्टेप गर्दै गर्दै चाहिँ लास्टमा र ठुल्ठुलो भाँडा चाहिँ बनाउने रहेछौँ।
हजुर हजुर हजुर।
ए
किनकि अब एकचोटि ठुलो भाँडो बनाउनु दिएपछि त सकेनन् भने त बिग्रिने भयो।
बिग्रिने भइहाल्यो। हो हो।
अब सानो यत्रो बिग्रियो भने त केही पनि हुँदैन। त्यो कारणले सानैदेखि हो कि सिकाउने नै सिक्ने पनि।
ए भनेपछि तपाईँले पहिलोचोटि ताउलो बनाउनु भयो, दान गर्ने।
हजुर, दान गर्ने ताउलीहरू यता।
यो होइन, अब जस्तै एकदमै चोखो मानिन्छ कि यसलाई, यो तामालाई। अनि फेरि जस्तै यो बाहेक अब फेरि फलामहरू त आफ्नो प्रयोग नै भइहाल्यो। मलाई त्यही भएर पनि कस्तो अचम्म लाग्ने कि यसमा किन चाहिँ नि यो फलामहरू हुँदैन होला, पित्तलहरू हुँदैन होला जस्तो चाहिँ लाग्थ्यो एक हिसाबले पनि।
हजुर
अब यसको चाहिँ छुट्टै महत्त्व पनि होला।
हजुर।
तपाईँले सामान चाहिँ कहाँबाट ल्याउनुहुन्छ र किन्दाखेरिको खरिद गर्दाको टाइममा महँगाइ कतिको छ त?
महँगाइ त यो बेसरी महँगो छ अहिले त, सुन र तामा त बेसरी महँगो छ। मैले खरिद गर्ने मैले यहीँ दुलेगौडा बानिया कहाँबाट, अनि यही दुलेगौडा मुक्ति कहाँबाट, अनि कहिले कसो चाहिँ त्यहाँ नभएको बानाहरू म चाहिँ उहाँ पोखरा चाहिँ अरविन्द साहु कहाँ गएर त्यहाँबाट पनि माल ल्याउँथेँ। तर यहाँहरूसँग ल्याउँदाखेरि अलिक मलाई महँगो पऱ्यो कि, महँगो पऱ्यो। त्यहाँबाट म फेरि काठमाडौँतिर गएँ, काठमाडौँ मिलबाटै झारेँ। त्यहाँ केही अलि आफ्नो गाडी भाडा लाए पनि, आफ्नो अलिकति हाई खर्च भए पनि, तर यहाँभन्दा उहाँ अलिक हल्का
सस्तो।
सस्तो पर्दो रहेछ। त्यही कारणले अहिले मैले उहीँ काठमाडौँदेखि झार्छु।
काठमाडौँबाट डाइरेक्ट झार्नुहुन्छ।
हजुर
ए, भनेपछि हामीले अथवा भनौँ तपाईँले चाहिँ के दुलीगौडाबाट पनि अनि पोखरा र काठमाडौँबाट चाहिँ तपाईँले सामान्यतया मगाइराख्नु हुँदो रहेछ। ठिकै नै छ।
हजुर
अब तपाईँले लगभग लगभग 10 वर्ष जति विदेशमा बिताउनु भयो भन्नुभयो तपाईँले अफेयरमा।
हजुर हजुर।
कुन देशमा हुनुहुन्थ्यो तपाईँ?
म फर्स्ट टाइम गएको साउदी हो। साउदी नासिर अल हाजिरी कम्पनीमा। त्यो कम्पनीले प्रायः जस्तो ग्यास प्लान्ट बनाउँछ। अब हामी त यहाँ लेबरमा गएको, हामी त उही गैँटी बेल्चा हान्ने 10 वर्ष।
फुल।
हजुर।
विदेशको त्यति बेलाको परिवेश र अहिलेमा के परिवर्तन छ दाइ? त्यति बेलाको कामहरू गैँती बेल्चा बाहेक अरू अरू कामहरू के के गरिन्थ्यो नेपालीहरूले?
त्यहाँ त नेपालीहरू अब कोही कार्पेन्टर, कोही स्टिल फिटर, कोही चाहिँ वेल्डरको हेल्परहरू, अब कोही के को हेल्पर, कोही के को हेल्पर, कोही कोही पाइप फिटरको, अब कोही चाहिँ अब हामी यस्तै बेल्चा हान्ने परिएको थियो, गैँटी बेल्चा हान्ने खोलाको उहाँको समुद्रको छेउछेउमा
ए हो, घाममा है।
घाममा त्यसरी काम गरियो। सेलेरी चाहिँ थिएन। अब यहाँ त मेन पावरले चाहिँ 780 रुपियाँ सेलेरी हो अलमराई कम्पनी भनेर पठाएको। अब हामी पनि त्यति जानकार नभएको। अनि उहाँ गएको त के को अलमराई नासिर अल हाजिरी आइछ, जम्मा 450 सेलेरी।
कसरी भन्नाले उहाँ गएर चाहिँ फरक कम्पनी परेछ।
हजुर।
ए,
यो नासिर भन्ने जम्मै केरलाले चलाएको रहेछ।
इन्डियाको।
हजुर। अनि अब त्यो कम्पनी के भएर अब चाहिँ त्यसलाई चाहिँ नासिरलाई चाहिँ उहाँको सरकारले भिसाहरू दिने हुन्छ कि, अनि अरू अरू कम्पनीलेबाट निकालेर यहाँ चाहिँ पठाउने, तर चाहिँ जाँदाखेरि चाहिँ कोही नासिरमा लैजाँदो रहेछ।
नदिँदो रहेछ। ए। अनि त्यसको बाद फेरि त्यो सरकारले केही के भन्छ अरे, के भन्छ यसलाई, त्यो दलाली काम भनौँ न, भयो नि एक हिसाब, त्यो काम गरे बापत केही दण्डहरू दिने के कसो थियो कि थिएन?
खै हामीलाई त त्यो थाहै भएन। अब हामी त भर्खर भर्खर गएको, केही नजान्ने, त्यस्तो त हामीलाई केही थाहा भएन। अब उनीहरूले जे भन्यो त्यही मान्यो, दिनभरि काम गर्यो, साँझ चाहिँ भेडा बाख्रा चाहिँ कोठा आयो खाइदियो, अर्को दिन बिहान उठ्यो हिँड्यो, त्यही हो।
बहुत दुःख थियो।
दुःख थियो घाममा। तपाईँको यही टेबल जत्रो त तलबाट नुनको ढेका आउँथ्यो,
यही टेबल जोत्रो। ए,
खन्दै खन्दै जम्मै हात खुट्टा फुटेर बिजोग हुन्थ्यो नुनले।
अहिलेको अवस्था कस्तो होला है विदेशमा?
अहिले त ठिकै छ होला, धेरै राम्रो होला अहिले त।
पहिलाभन्दा धेरै राम्रो होला अहिले चाहिँ।
त्यो
कति वर्ष भयो नि तपाईँ विदेशबाट नेपाल आएर बस्नुभएको, काम गर्न थाल्नु भएको?
म लगभग नेपाल फर्किएर आएको चाहिँ म अहिले 12 वर्ष जति भयो।
ए,
त्यस्तै 12 वर्ष भयो।
अनि नेपाल आए लगतै तपाईँ चाहिँ कहाँ यही काममै तामाकै भाँडा बनाउने लाग्नुभयो कि अरू कुनै पनि कुनै काममा लाग्नुभयो तपाईँ?
म आएपछि म काठमाडौँ गएँ। यहाँबाट काठमाडौँ गएर काठमाडौँमा दाजुभाइहरू हुनुहुन्थ्यो। म काठमाडौँ गएर यो चाइना जापान जाने मालहरू चाहिँ बनाउनेमा चाहिँ सेटिङ भयो। यहाँबाट गएर
जस्तै कस्तो कस्तो खाले सामानहरू?
उहाँ चाहिँ हर आइटम बन्छ उहाँ। यो चुच्चे भाँडा भयो, मेलन भयो, थोप्पा भाँडाहरू भयो, यो हर डिजाइन सोलके मादल भन्ने के के हो नि के के हो चाइनाहरूलाई। जस्तो यस्तै भाँडा भए पनि यहाँ तुनको बुट्टा, यहाँ तुनको, यहाँ यहाँ बुट्टाहरू हालेर पुरै फिट गरिदिने। त्यो चाइना जापानहरू जान्थ्यो कि। जस्तो त्यहाँ फेरि गएर मैले चाहिँ चुच्चे भाँडा मात्रै बनाएँ भने मैले फेरि त्यो त्यहाँ बस्नु चाहिँ त्यही भाँडा मात्रै बनाउने, अरू गर्न पाइएन।
ए, त्यस्तो पो हुँदो रहेछ।
मैले हेरेपछि चाहिँ मलाई चाहिँ एउटा फोटो देखायो। फोटो देखाएपछि चाहिँ मैले चाहिँ त्यसको नक्कल उतारेँ, मैले सेमको सेम फोटोकपी जस्तो गरेँ।
अब मलाई फेरि त्यही मात्रै हो दिने, फेरि
ए, अर्को गर्छु भने पाइँदैन। ए, त्यस्तो हुँदो रहेछ है, आफ्नो एउटै मात्रै क्षेत्र भने जस्तो।
अर्को गर्छु भन्दा पाएँ। हजुर हजुर।
ए, त्यसो भने तपाईँको अनि फरक फरक, अब तपाईँ काठमाडौँ पनि बस्नुभयो, के अरे हाम्रो चाइनातिर पठाउने सामान पनि बनाउने कम्पनी गर्नुभयो, त्यसपछि लिएर अरू ठाउँ पनि जानुभयो होला। कता कता तपाईँले काम गर्नुभयो र सायद
मैले त काम भन्ने त अब पोखरा बसेर काम गरियो, तपाईँको यहीँ दुलेगौँडा बसेर काम गरियो, दमौली बसेर काम गरियो, नारायणघाट काम गरियो, अब बुटवल त घरै भइहाल्यो।
ए, बुटवल हजुरको घर।
हजुर। अनि चाहिँ दाङघोराई पनि बसियो, अनि उता अमराई, ठाडा अमराई, यो अर्घाखाँची जिल्ला,
कतापट्टि पऱ्यो फेरि यो चाहिँ? ए, उहाँ पनि पुग्नुभयो।
उहाँ पनि पुगियो।
फरक ठाउँ, फरक परिवेश, फरक वातावरण, फरक मानिसहरू, फरक सोच सिपका साथमा गर्दाखेरि तपाईँले के के कुराहरूको अनुभव गर्ने मौका पाउनुभयो, के के चिजहरू अनुभव गर्नुभयो, अनि सिक्नु चाहिँ के के भयो त त्यसो भने?
मैले तामाको भाँडा मार्फत मैले खै आफ्नै मन ज्ञानले पनि बनाएर पनि सिकेँ, न अरू चाहिँ अरूकोले बनाएको देखेर पनि सिकेँ कि मैले। मान्छेको दिमाग त कस्तो कस्तो हुन्छ है, तर मलाई त्यति बेला चाहिँ भर्खरको उमेरको थिएँ, त्यति बेला कसैले चाहिँ नयाँ नौलो भाँडा बनायो भने मैले एकचोटि देखेँ हुन्थ्यो,
त्यस्तो है, एकचोटि देखेपछि दिमागमा बसिहाल्ने।
ठ्याक्कै बसिहाल्नु, भाइ यो भाँडा चाहिँ यसरी बनाउनु पर्दो रहेछ है, हात खुट्टाले यसरी चाहिँ खुट्टाले यसरी अडाउनु पर्दो रहेछ, हातले यो हातले यसरी समाउनु पर्ने रहेछ, यो हातले यसरी हान्नु पर्दो रहेछ, यो चिज चाहिने रहेछ, अनि त्यसको चाहिँ लम्बाइ उचाइ चाहिँ कति इन्ची चाहिन्छ भनेर आफूले सुटुक्क नापो, त्यहाँबाट चाहिँ आफूले सुरुवात गर्थेँ मैले।
ए, भनेपछि त एकचोटि हेरेपछि खासै डबलचोटि त्यो हेरिराख्नु नपर्ने रहेछ।
हेरिराख्नु। हजुर
ए, अब यसको अर्थ त के पनि बुझ्यो भने तपाईँको चाहिँ एकदमै चाँडै टिप्न सक्ने दिमाग, एकदमै तेजिलो दिमाग भनेर पनि बुझ्यो।
हजुर
यही तपाईँको अब तामाको भाँडाकुँडा कुरा गरिराख्दाखेरि चाहिँ अब तपाईँले विभिन्न ठाउँहरू, नेपालको विभिन्न ठाउँ पनि जानुभयो, घुम्नुभयो, काम सिक्नुभयो, लास्टमा एउटा सिप त आफूले हासिल गर्नुभयो नि त।
हजुर।
अब यो बुझिराख्दाखेरि त तपाईँलाई एउटा प्रश्न, सिप कतिको आवश्यकता रहेछ दाइ
सिपको त बेसरी आवश्यकता हो।
है?
हजुर। मान्छेमा कि हातको कला चाहियो कि गला चाहियो, यी दुईवटा त हुनैपर्छ मान्छेमा। यो भएन भने के गर्नु?
भनेपछि त मान्छेले अहिलेको समयमा त अब धेरैजना मान्छे कुनै कतिले सिप पनि सिकेर गइरह होला, यताउता काम गरि पनि रहेको होला, त्यो हिसाबले सिप एकदमै चाहिन्छ नै भन्नु पनि पर्यो।
हजुर
तपाईँले टिकटकमा भिडियो हाल्नुभयो, भिडियो हल्का भाइरल पनि भयो।
हजुर हजुर।
अहिलेको समयमा कहाँ कहाँबाट अर्डर आउँछ र कस्तो कस्तो खाले अर्डर आइरहेको हुन्छ?
यो अहिलेको तपाईँको उहाँ सिन्धुपाल्चोकबाट, बागलुङ कुस्माबाट भयो, अनि बुटवल, भैरुवा, उहाँ नेपालगञ्ज, बाँके बर्दिया भन्ने कोलपुरबाट, त्यहाँबाट पनि फोन आइरहेको छ।
कस्तो कस्तो खालको सामानहरू बनाइ, यही मात्रै कि अरू?
यही मात्रै।
यही मात्रै है।
हजुर।
अहिलेसम्म कति पिस जति बेच्नुभयो गिन्ती गर्दा गर्नुभएको?
अहिले लगभग मैले बेचेँ होला 1.5 महिनाभित्रमा 30-35 पिस बेचेँ होला।
ए, अनि 30-35 एउटालाई कसरी बेच्नु भएको छ यसलाई?
अब यो 10 लिटरकोलाई चाहिँ यसलाई 9,500 रुपियाँ पर्छ।
9,500 रुपियाँ।
हजुर।
ए, योभन्दा ठुलो पनि बनाउनु भएको छ?
तपाईँ योभन्दा ठुलो, योभन्दा ठुलो पनि छ, 20 लिटरको पनि छ।
अहिले चाहिँ यो मात्रै?
20 लिटरकोलाई तपाईँको 12,500 जति लाग्छ। 15 लिटरलाई चाहिँ 10,500 लाग्छ। यसलाई चाहिँ यो 10 लिटरकोलाई चाहिँ 9,500 रुपियाँ।
भनेपछि मान्छेहरूले राम्रै रूपमा चाहिँ किनिराखेका छन् मान्छे।
हजुर हजुर।
अहिले तपाईँको नेपालको त भयो, विदेशतिरहरू पनि गएको छ?
विदेशतिर अहिले विदेशतिर गएको छैन, तर विदेश बस्ने दाजुभाइहरूले फोन गरिरहनुहुन्छ कि भाँडो साह्रै मन पऱ्यो, म अहिले फलानु ठाउँमा छु, म घर कन्ट्याक्ट गर्छु र बुवा आमाको नम्बर दिन्छु र उहाँ घर पुऱ्याइदिनुहोस्, पैसा कति लाग्छ मलाई भन्नुहोस्, म यहीँबाट चाहिँ हजुरलाई पठाइदिन्छु पैसा भन्ने चाहिँ धेरै दाजुभाइले भन्नुभएको छ।
पठाउनु भएको छ?
पैसा पठाउनु भएन, मैले मालै दिन सकेको छैन कि अहिले।
ए।
अब यहीँ घरैमै आउँछन् मान्छे, पोखरादेखि आउँछन्, अब यता दमौलीदेखि यतापट्टि खत्तै घरमै आउँछन्। उहाँहरूलाई मैले भनेको छु नआत्तिनुहोस् है, एकछिन यहाँ माल बन्दैछ नआत्तिनुहोस् भन्दै कुराकानी गरिरहेको छु उहाँहरूसँग पनि। ल हुन्छ दादा, नआत्तिनु बनाउनुहोस्, तयारी भएपछि चाहिँ यसो खबर गर्नु होला, अनि म घरको नम्बर दिन्छु या चाहिँ म हजुरको नम्बर दिन्छु मेरो बुवा आमालाई, अनि उहाँहरूले कल गर्नुहुन्छ, अब चाहिँ उहाँहरूलाई पठाइदिनु होला, पैसा कति दिन्छ म हामी चाहिँ यहाँबाट पठाइदिन्छौँ भन्नुहुन्छ।
जस भनेपछि चाहिँ यति बेला यो टिकटकले गरेर सामाजिक सञ्जालले खुब फाइदा भएको रहेछ हजुरलाई।
हजुर।
ल ठिक छ, त्यो कुरा मैले चाहिँ किन कुराकानी गरेँ भने धेरैजना मान्छेले यही जार चाहिँ साथीहरूले हेरिरहनु हुँदा खोजिरहनु हुँदाखेरि चाहिँ ल है यो जार किन्दै हुनुहुन्छ भने 9,500 भन्नुभयो होइन, यसलाई चाहिँ पर्ने भयो।
हजुर हजुर
तपाईँलाई यदि मनपर्छ भने स्थानीय उत्पादन हो, सिपमूलक हो, एकदमै हाम्रो चोखो मसिनो गर्नको लागि एकदमै काम लाग्ने हुँदाखेरि प्लिज टु अर्डर, लोकल बिजनेसलाई सपोर्ट गरिदिनुहोस्। एक हिसाबले चाहिँ मलाई ठ्याक्क यो कुरामा अब आइ पनि राखोस्, अझ धेरैभन्दा धेरै हजुरलाई यो अर्डर आइराखोस्, शुभकामना राम्रोसँग गर्दै पनि जानु होला।
हजुर हजुर
अब एक हिसाबले चाहिँ मलाई यसो लागेको पहिलाभन्दा मैले हामी सानो हुँदादेखि र अहिलेसम्मको कुरा गर्दाखेरि चाहिँ सानो हुँदाखेरि चाहिँ एकदम धेरै मात्रामा यो फलामको, पित्तलको अथवा यो तामाको भाँडाकुँडा धेरै बनाउने थियो।
हजुर।
अनि यसो अहिलेको समयमा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने अहिलेको पुस्ताले चाहिँ यो कामलाई खासै रुचाएको जस्तो मैले मानेको छैन। तपाईँलाई यसलाई कसरी हेर्नु भएको छ?
यो अहिलेको पुस्ताले नरुचाएको केलाई भनेपछि चाहिँ अहिलेको पुस्ताले चाहिँ दुःखको काम गर्ने मान्दैनन्, गर्नै सक्दैनन्। फलाम पिट्नु, तामा पिट्नु भन्ने त धेरै गाह्रो काम हो नि। अब पहिला हाम्रो बुवाहरूले, हजुरबाबुहरूले गाउँघरमै तामाका टुक्रा गलाएर मुड्की झैँ पाग बनाएर 5 किला घनले पिट्थे ढुङ्गामा राखेर। उहाँ काली गङ्गा गएर गङ्गाका ढुङ्गा लिएर आएर 4-5 जना मिलेर बोकेर लिएर आएर त्यस्तो ढुङ्गा पिटेर तयार गर्थे। अब अहिलेकाले सक्दैन। अब अहिलेकाले त दुःखै नगर्ने भन्छन्, बसेरै खाने भन्छन्।
भनेपछि खासै पहिलाभन्दा अहिले खासै इच्छुक भएको चाहिँ देख्नु हुँदैन तपाईँले।
त्यही भएर त अब हराइसक्यो नि त यो अब हातको सिपहरू भन्ने नेपालमा प्रायः जस्तो हराइसक्यो अब।
तपाईँहरूको त यो पुर्ख्यौली भन्नुभयो नि त होइन, तपाईँले पुर्ख्यौली हुँदाखेरि त तर तपाईँको बच्चाहरूले चाहिँ के कस्तो प्रतिक्रिया दिनुहुन्छ त बाबु नानीहरूले तपाईँको यो कामलाई अब सिक्नुपर्छ भन्ने छ कि भयो बाबा भन्ने चाहिँ कस्तो छ?
हजुर। अब मैले त भन्छु होइन, विदेश जाऊ, पैसा कमाऊ, तर यो काम सिक, यो कामतिर पनि ध्यान देऊ। पढेर र सिप सिकेर कहीँ जान्न, कसैले लैजान्न, आफूसँगै रहने हो
हो।
भन्न मैले धेरै भन्छु। अब चाहिँ हेरौँ बुवा, हेरौँ बुवा, एकचोटि विदेश जाऊँ, विदेश जाऊँ मात्रै भन्छन्। अझै ऊ सिक्ने उमेर छ।
अनि विदेशमा राम्रो पनि त देखेर पनि त होला नि त, हाम्रो यहाँनिर अब सम्भावना कम पो देखे कि उनीहरूको पढाइ अनुसार के कसो, फेरि उनीहरूको सोचाइ है, फेरि हामीले यसमा भन्न पनि मिल्दैन फेरि अहिलेको बच्चाहरूलाई।
हजुर हजुर हजुर, भन्न पनि मिल्दैन। होइन त यही कामै सिक्न पर्छ बाबु भनेर चाहिँ जबरजस्ती गर्न पनि नमिल्ने कि। म यस्तो ठाउँमा जान्छु र यसो गर्छु भन्दा भन्दै बुवा आमा रोक्नुभयो, मेरो भविष्य बिगार्दैन लाउनु भयो भन्न फेरि चाहिँ त्यही कारणले त्यही टेन्सन लिएर अब डिप्रेसनमा जालान्, के जालान्, के गर्लान् भन्न पनि झ्याउ हुन्छ कि।
साह्रै नै गाह्रो के अहिलेको समयमा त।
हजुर
अनि तपाईँले यही कुरा गरिरहँदाखेरि अब कामकै कुरा, हामीले आज यही जारकै कुरा, तामाकै भाँडाकुँडीको कुरा गर्दाखेरि चाहिँ अनि अहिले हुन त पहिलाभन्दा अलिकति यो टिकटकले गरेर अलिकति भाइरल भएर पनि अर्डर आएको होला, तर यदि यो भाइरल हुनुभन्दा अगाडि अथवा भनौँ मान्छेको बिचमा पुग्नुभन्दा अगाडिको समयमा कतिको अर्डर आउँथे र पहिलाको तुलनामा काम ठिकै हो, राम्रै भएको हो कि कम भएको जस्तो लाग्थ्यो त्यति बेला, यो भिडियो, यो जार बन्नुभन्दा अगाडि, यो भिडियो, यसको भिडियो जानुभन्दा अगाडि
हजुर। होइन, यो भन्दा पहिला पनि राम्रै भइरहेको थियो।
हो?
हजुर। यही भिमातभित्रमा मेरो काम यहाँ भाँडेश्याम साहुको कारखाना छ।
यहाँ हाम्रो सर बाटासमा सर। हजुर।
अब यहाँ दधी सरको पनि कारखाना थियो, अहिले पो बन्द भयो।
दधिराज सुवेदी सरको?
हजुर।
ए हो र? के को थियो?
मेरै यही तामाको भाँडा बनाउँथ्यो नि त पछाडिपट्टि, त्यो हेल्पस जाने सानो गल्ली छ नि, मेरै दाइको छोरो हो कि,
ए ए
त्यहाँ काम पुऱ्याउन नसकेर चाहिँ बन्द गर्नुभयो। तर चाहिँ मेरो काम त्यो राम्रो चल्यो है। मैले मेहनत बढी बढी गर्ने कि, अब अरूले फ्याटीफुटी बनाउने, अब चाहिँ जस्तो हुन्छ हुन्छ, साहुकहाँ लगेर फालिदिएपछि उसले बेच्ने काम उसको के अरे ज्याला हाम्रो पाकिहाल्यो भन्ने हुन्छ। मैले अलिकति मेहनत अलिक बढी गरेर माल एकदम क्लियर सफा निकाल्ने कि। मकामा धेरै के कटो भने चाहिँ सादा गाग्री, रक्सी पार्ने ताउलो तमौरो, अनि माना पाथी, अनि डालीहरू, अनि यस्तै पानी खाने अम्खराहरू धेरै विदेशतिर पनि गएँ, युकेतिर गएँ। तपाईँको तामाको ढेँडो ताप्के भयो, तामाको ताई भयो, तपाईँको चाहिँ आँटो पकाउने चाहिँ भाँडाहरू भयो, यिनी भाँडाहरूमा राम्रो कट्थ्यो।
ए आँटो पकाउने पनि यस्तोमै तामामै पकाउने?
हजुर हजुर।
ए
यो यहाँ माथि एकजना नामै आएन, यही माथिल्लो टारमा हो, उहाँको मामा युकेमा हुनुहुन्छ। उहाँ वर्षमा एकचोटि आउनुहुन्छ कि 2 महिना 3 महिना छुट्टी आउनुहुन्छ। उहाँले प्रत्येक छुट्टीमा आउँदाखेरि उहाँले उहीँको डिजाइनहरू चाहिँ के के भाँडाहरू देख्नुहुन्छ त्यसको फोटो लिएर मलाई दिनुहुन्छ र यस्तै भाँडा बनाउनु है बाबु, कति लाग्छ मलाई, म दिन्छु, म लिएर जाने भनेपछि अब उहाँले भनेको यहाँ नेपालमै बनाएको भाँडा छ भने चाहिँ त फोटो देखाउनु परेन, अब विदेशतिर बनेका भाँडाहरू छन् भने, मेसिनबाट बनेका छन् भने मलाई फोटो देखाउनुहुन्छ, म त्यही अनुसार उहाँलाई बनाएर उहाँलाई खुसी बनाएर चाहिँ पठाउँछु मैले।
भनेपछि जे होस् तपाईँको डाइरेक्ट विदेशीहरूले अर्डर नगरे तापनि नेपाल विदेशमा भएका नेपालीहरूले अर्डर गरे चाहिँ विदेश पुग्दो रहेछ भन्ने चाहिँ लाग्यो।
हजुर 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 हजुर
भनेपछि चाहिँ जे होस् हाम्रो सामान तपाईँ हामीले बनाएको, तपाईँले बनाउनु भएको चाहिँ सामान विदेश पुगिराखेको रहेछ, खुसीको कुरा मान्नु पर्यो।
हजुर पुगिरहेको। हजुर हजुर।
ल ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो, अझै धेरै पनि आओस् नै। अनि यो जस्तै कि फलाम पित्तल र जुन चरेसको भाँडाहरू भयो, जस्तै यो तामाको भाँडाकुँडाहरू बनाउँदाखेरि खासै तरिका के हो अथवा भनौँ के के सामानहरू प्रयोग गरिन्छ, कसरी बनाइन्छ त यसमा चाहिँ? यो मात्र यसमा मात्र अरू के के कसरी चाहिँ बनाइन्छ तरिका?
यसमा अब जस्तो मिलबाट काठमाडौँ अधिक क्षेत्रमा मिल छ, उहाँबाट चाहिँ यो पाता आउँछ तपाईँको चाहिँ 24 इन्ची उचाइ 60 इन्ची लम्बाइ भएर आउँछ। अब तपाईँको 10 लिटरको चाहिँ बनाउनु पऱ्यो भने त्यसलाई 12 इन्ची उचाइ राख्नु पऱ्यो, 30 इन्ची लम्बाइ राख्नु पऱ्यो। एउटा पाताबाट 4 पिस आउँछ यो जार। अब त्यसलाई 4 पिस निकालिसकेपछि फलामको लिकमा, फलामको चारपट्टि लिक हुन्छ, त्यसमा राखेर यो सिधा प्लेनलाई चाहिँ त्यसलाई चाहिँ गोलो आकारको बनाएर अनि दाँती एउटा दुईवटा तिनवटा चारवटा दाँती काटेर त्यसलाई फेरि यस्तो बनाएर ठोक्नु पऱ्यो।
ए अँ
ठोकेर त्यहाँ रसान र स्वाग सरर लगाएर त्यहाँबाट भट्टीमा राखेर तताएपछि त्यो सलल्ल पग्लिन्छ। पग्लिसके पानी जस्तो सलल्ल पग्लिएपछि पङ्खा बन्द गरेपछि त्यो फेरि त्यहीँ जम्छ। चिसो भएपछि जमेपछि त्यसलाई पोलेपछि तपाईँको त्यहाँबाट फेरि चाहिँ खरियामा काठको घ्यापे काठ हुन्छ, त्यसमा खरियो राखेर खरियामा राखेर यहाँबाट
खरिया भने के दाइ?
खरियो भन्ने फलामको लट्ठा हुन्छ कि यति मोटो हुन्छ फलामको, त्यसमा ठ्याक्क ताल मिलाएको हुन्छ।
ए
त्यो तालमा घेरा राखेर यहाँबाट यहाँदेखि चाहिँ 3 इन्ची नापेर 3 इन्चीबाट यता कस्ने यता कस्ने, त्यहाँबाट फेरि आगोमा राखेर यहाँ पोलो यहाँ पोलो फेरि कसो, कस्दै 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 गरेर चाहिँ 7 इन्ची चाहिँ यसको मुखको होल बनायो, तल पेटको होल पनि 7 इन्ची बनायो। त्यहाँबाट 7 इन्ची बनाइसकेपछि चाहिँ यो माथिको डेढा र तलको डेढा काटिसकेपछि त्यहाँबाट तलको चाहिँ थोरै सिक चक्की भात दिएपछि त्यहाँबाट 7 इन्चीको पेज चाहिँ किलो गाडेर किलामा चाहिँ ठोकेर फेरि रसान लाएर फेरि भट्टीमा रसाएर त्यहाँबाट फेरि चाहिँ फेरि निकालेर फेरि चाहिँ त्यही किलोमा फेरि एकचोटि फेरि जोड हानेर त्यहाँबाट त्यसलाई फेरि सिधा पानीमा लगेर ठ्याक्क डुबाउने, यति यति पानीमा ठ्याक्क डुबाइसकेपछि चाहिँ कति अलिक प्रेसले डुबाएपछि कतिपय लिक छ भने पानी निक्लिन्छ कि,
ए
अनि पानी निक्ल्यो भने त्यहाँ चाहिँ एउटा फलामको काँटी साटीले ठ्याक्क चिनो लायो, चिनो लायो, फेरि त्यहीँ रसान हाल्यो रसायो।
रसाएपछि त्यहाँबाट फेरि पानी हालेर गाडेपछि यतिसम्म गाडिदिएपछि चाहिँ चुनी छ भने निक्लिन्छ, चुनी छैन भने निक्लिन्न। ननिक्लिएपछि फेरि त्यसलाई फेरि सिधा तेजाबमा ल तेजाबमा गाडिदियो। तेजाबबाट निकालेर सफा गरेपछि त्यहाँबाट फेरि किलामा राखेर यति पुरा सर्लक्क यो दुई लाइन डाम हानिदिनु पर्यो। डाम हानिसकेपछि यो भ्याइसकेपछि त्यहाँबाट फेरि चाहिँ खरियोमा राखेर यति डाम हानेपछि सिद्धिन्छ बल्ल। त्यसपछि फेरि ढक्कन सुरु भयो। ढक्कनबाट फेरि चाहिँ ढक्कन सिद्धिएपछि त्यहाँबाट फेरि चाहिँ यसको होल काट्ने तयारी भयो, टुटी हाल्ने होल तयारी भएपछि चाहिँ टुटी राखेर फिट गरिदिए, मास सफा गरिदिए, बल्ल भाँडो सिद्धियो।
तपाईँले भनिरहँदा यसो मैले दिमागमा त्यो जो जो कसरी बनाउन तरिका गर्दाखेरि पनि बहुत मेहनतको काम जस्तो लाग्यो दाइ मलाई।
बहुत मेहनत हुन्छ।
एउटा हामीलाई त सामान्य के छ देखियो ल किन्यो मन पर्यो भन्ने हिसाबमा बनाउने मान्छेलाई कतिको दुःख हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा प्रमाणित हुने भयो नि।
हेर्नु न, अब म त एक्लै हो, ठुलो कारखाना पनि छैन, एक्लै यो काम गर्ने, अब कामदार पनि छैनन्।
ए हजुर एक्लै हो? ए ए
अब अहिले खोजेर पनि कहीँ पाइँदैन काम गर्ने मान्छे। अब सानो सानो कारखाना छ, अब त्यहीँ अब एक त यस्तो गर्मी छ, त्यसै अब टिनको छाप्रो टिनले त बारेको छ, तल माथिको सबै तातेको हुन्छ घामले। अब त्यसैमा फेरि चाहिँ दिनभरि भट्टी चलेको हुन्छ, त्यही बेला फेरि लाइन गएको गई हुन्छ यो गरमको मौसममा पुरा नुहाए झैँ हो दिनभरि पसिनाले,
त निकै साह्रै नै मेहनतको काम, त्यसमाथि फेरि अब भट्टी बिना पनि कामै छैन।
कामै छैन।
त्यो भट्टीमा नउमाले नबाले त्यहाँ नतताए र चाहिँ घन नहानेसम्म चाहिँ काम छैन कि है, भनेपछि त बहुतै गाह्रो काम। यो कामले त गर्दै गयो, अब मेहनतको कामै हो, जसरी भए पनि सिपको काम नै भइहाल्यो।
हजुर हजुर,
परिवार पाल्न सकिन्छ त यो कामले
मजाले मजाले सकिन्छ,
है? कुनै यस्तो रोकथोक कुनै गाह्रो चाहिँ केही पनि हुँदैन।
केही हुँदैन। काम चल्न पर्यो, आफ्नो सिप हुन पर्यो, बस परिवार पाल्न खासै केही दुःख हुँदैन। महिनाको 40-45 हजार भयो भने चाहिँ दुई चारजना परिवारलाई चाहिँ आनन्द बस्न खान पुग्छ
तपाईँहरू आफ्नै घरमा बस्नुहुन्छ कि भाडामा? आफ्नै घर भनेपछि त त्यहाँनिर पनि खर्च कम हुने नै भइहाल्यो।
आफ्नै घरमा। हजुर हजुर,
अब यदि तपाईँ यही कामलाई राम्रोसँग अथवा निरन्तरता दिँदै जाने हो भने चाहिँ के लाग्छ, यो कामबाट विदेशमा कमाउने पैसा नेपालमा कमाउन सकिन्छ सकिन्न होला यही काम गरेर?
मजाले सकिन्छ।
कसरी
मैले मेरै काम छोडेर पनि साहुहरूकै दुईवटा तिनवटा साहुको काम गर्ने भने पनि 60-70 हजार कहीँ जाँदैन, जेलैमा काम गरे पनि।
है? त्यत्रो।
हजुर,
अनि त्यसो भने त अब त्यो यदि 60-70 हो भने त्यसबाट यदि आफ्नो खर्च यताउता कटायो भने लगभग लगभग बचतको हिसाबले पनि 40-50सम्म त लगभग आम्दानी आफ्नो फाइदैमा त चाहिँ हुने भन्ने पनि लाग्यो कि कसो हो?
जस्तो चाहिँ 70,000 जति आम्दानी भयो भने त्यसमा 20-25 हजार त कोइला रसन स्वागमा लाइनमा जान्छ।
त्यत्रो जाँदो रहेछ है
जान्छ। अब कहिल्यै महँगो छ, कहिल्यै पाउँदैन।
कोइला। कोइला अनि यो यही ठ्याक्कै कोइलाकै कुरा गर्दाखेरि कस्तो खाले कोइला हो भने प्रयोग गर्नु?
हजुर,
जस्तै हामीले गाउँघरमा त्यो आगोमा बालेकोवाला कोइला हो या अर्को खाले कस्तो कस्तो हुन्छ र
होइन, यो यस्तो हुन्छ। अब यो जस्तो गाउँघरतिर खाना पकाउँदाखेरि या रक्सी बनाउँदाखेरि अब डिँगाहरूलाई चाहिँ कुँडो पकाउँदाखेरि त्यो निकालेर पानी हालेर निभाएका हुन्छन् नि, त्यो कोइला खासै हामीलाई काम लाग्दैन।
दाउराको कोइला? ए हो,
हामीलाई काम लाग्ने भनेको तपाईँको सालको भयो, अनि चिलाउनेको भयो, सल्लो भयो, यस्तै यस्तै काठहरूको चाहिँ जङ्गलमा खाडल खनेर खाल्टो खनेर त्यसमा दाउरा जम्मा गरेर पोलेर दाउरा सर्लक्क पचेपछि त्यहाँबाट मसिनो माटाले छपक्कै टाल्नुपर्छ।
ए ए हो र?
त्यो कतैबाट चाहिँ हावा नघुसोस्, अझै ढाकु त्यहाँबाट 1-2 घन्टा त्यहाँ बसेर हेरो कतैबाट लिक धुवाँ सुवा निक्लिन्छ कि निक्लिन्न,
त्यो मतलब भन्नाले खाल्डो खनेर त्यहाँनिर दाउरा कसरी जलाउने?
जलाउने यत्रो मोटा मोटा त्यहाँबाट झ्याप झ्याप मिलाएर हालिदिने कि।
कसरी चाहिँ फेरि जलेको ठाउँ कसरी हाल्न मिल्यो त फेरि? कसरी चाहिँ माटो राख्ने त्यो फेरि?
अब खाडल त ठुलै हुन्छ। यही अब एक फेर कोइला पोल्दाखेरि 8-10 बोरा कोइला निक्लिने खाल्टो हुन्छ कि त्यहाँ। त्यहाँ पहिला सुरुवातमा तलबाट मसिना दाउराबाट आगो सल्काउँदै गयो, त्यहाँबाट सुकेका अलि मोटो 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 हाल्दै गयो, त्यहाँबाट अलिक पछिबाट कचकरा काँचा बलि सबै ढाक्दै मिलाउँदै जाने कि।
ए, सबै चिज ब्यालेन्स मिलाउँदै ढाक्दै जाने भन्ने कुरा। हजुर।
त्यहाँबाट ऊ सल्किँदै आउँछ, माथिको सुक्दै जान्छ, सल्किँदै आउँछ, तल तल सल्किएको चाहिँ कोइला बन्न बस्दै जान्छ। त्यहाँबाट पछि चाहिँ सर्लक्क माटाले चाहिँ कुरिदिएपछि त्यहाँबाट छोड्ने, घर आउने। अर्को दिन चाहिँ गयो, सेला आगो हुन्छ, बल्ल उठाउन सकिन्छ। त्यही दिन सकिन्न उठाउनलाई, गर्मी हुन्छ नि त, बढी तातो हुन्छ नि त, पुरै माटै तातेको हुन्छ।
ए ए हो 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 हो।
डा त त्यत्रो आगोमा त तपाईँको यतातिर काँचा काठ हालेर चाहिँ पुरै पच्छ, त्यति हुन्छ। त्यसरी फेरि त्यसमा फेरि चाहिँ नजान्नेले कोइला बनायो, अब माटाले अलिअलि पुरिदियो, अब भयो भनेर हिँड्यो भने फेरि चाहिँ कतिबाट सानो लिक भएर हावा घुसिरह्यो भने चाहिँ अर्को दिन फेरि पुरै खरानी भएर बस्छ फेरि।
ए हावा भन्नाले त्यो आगो जलाएर माथिबाट मिलाएर त्यसमाथि फेरि माटोले छेकेर भनौँ कभर गरेर त्यसलाई चाहिँ नि हावा लिक नहुनु पर्यो।
हजुर हजुर,
लिक भयो भने फेरि गयो, कामै छैन।
नहुन पर्यो, गयो। त्यहाँबाट सानो हावा पस्ने कतिवटा लिक भयो भने त्यहाँबाट हावा गइरहेको पनि त्यो रातभरिमा सल्किएर भोलि बिहान पुरै पुरै खरानी भएर बस्छ।
त्यस्तो पो हो है।
त्यस
भनेपछि एउटा सानो हावा पनि त्यति चाहिँ महत्त्वपूर्ण रहेछ। हावा जाने यताउता लिक भयो भने पनि त्यस्तो गाह्रो हुँदो रहेछ।
हजुर हजुर।
ए, अनि तपाईँले कहाँबाट लिएर आउनुहुन्छ त यो चाहिँ कोइला?
मैले कोइलामा माथि मिसुरलुङबाट लिएर आउँछु। मिसुरलुङ एकजना हाम्रै बिक हुनुहुन्छ मानकाजी भन्ने, उहाँको फर्निचर छ। उहाँले फर्निचरको लागि चाहिँ उहाँले चाहिँ अब आफ्नै जङ्गलमा समितिहरूसँगबाट काठहरू किन्नुहुन्छ झ्याल ढोकाको लागि। अनि उहाँले काठ किनेको मार्फत अब चाहिँ त्यो हाँगा हुङ्गी बाङ्गा टिङ्गा आफूलाई नमिल्ने युज नहुने त्यसको चाहिँ सबैको कोइला बनाउनुहुन्छ उहाँले।
ए, उहाँले आफूले बनाउनुहुन्छ?
हजुर।
ए, अनि हजुरले कसरी लिनुहुन्छ त त्यसलाई चाहिँ?
मैले उहाँहरूसँगबाट चाहिँ 1200 रुपियाँ बोरा लिन्छु। अब यहाँबाट गाडी लिएर जाँदा, रिजर्भ लिएर जाँदा उता मैले एकचोटि चाहिँ 20 बोरा 30 बोरा उठाउने हो। अब गाडी नै लिएर जानुपर्छ। अब गाडीसहित गर्दाखेरि चाहिँ त्यही 1400 रुपियाँ बोरा पर्न जान्छ।
ए, भनेपछि चाहिँ यहाँबाट मिचुलुङबाट नजिकै, खासै टाढा चाहिँ रहेनछ ल्याउनको लागि भन्ने पनि बुझियो।
हजुर
ए, ठिक छ। अनि दाइ जस्तै अब भनेपछि त मलाई यो सानो हावा मात्र चाहिँ लिक भइदियो भने चाहिँ खरानी नै हुने रहेछ है। यदि त्यहाँ चाहिँ फेरि राम्रोसँग कभर गरियो भने फेरि नजाँदो रहेछ, एकदमै राम्रो कोइला बन्दो रहेछ।
हजुर हजुर।
मलाई चाहिँ लागेको के थियो भने यो हामीले ऊ देखिरहेको हुन्छौँ नि त, विभिन्न खालको भिडियोहरूमा चाहिँ त्यो के अरे जमिन मुनि मुनि कोइला भन्छ नि, त्यो निकाल्ने भन्छ, त्यो नै हो र हामीले त्यो त फरक भयो नि है खासमा।
हजुर। त्यो पत्थर कोइला हो।
त्यो केमा प्रयोग हुन्छ खासमा?
त्यो यसैमा पनि हामीलाई पनि हुन्छ,
ए,
त्यो हामीलाई पनि हुन्छ है। त्यसको लागि भट्टी अर्को बनाउनु पर्छ।
कस्तो खाले भट्टी हुन्छ फेरि?
भट्टी त्यसको भट्टीको लागि चाहिँ अर्को इँटा पाउँछ कि, अलि महँगो खाले सेतो खाले इँटा हुन्छ, त्यो महँगो पर्छ। एउटा भट्टी बनाउँदाखेरि लगभग 60-70 हजार रुपियाँ लाग्छ त्यसको लागि, पत्थर कोइलाको लागि। त्यो के लागि अब त्यो तलबाट चाहिँ रडको जाली हुन्छ कि, त्यो आगो लगाइसकेपछि यताबाट ठुलो भ्वाङ हुन्छ, त्यसलाई टाल्दैन पर्छ। जस्तो चाहिँ फलामको टिनले छेक्दैन, हावा नआओस्, यताबाट हल्का मेसिनको हावा जाओस् अर्को धुलोबाट, त्यो पचेर झरेको चाहिँ निकाल्ने यताबाट होस्, त्यस्तो गरेर बनाउनु पर्छ। तल जाली राखेर त्यो जति बोल्दै गयो त्यो त्यति हिट हुँदै जाने हो कि, त्यो कोइला हिट हुँदै जाने, त्यहाँ पग्लिएर चाहिँ त्यसको पावर सिद्धिँदै गएपछि चाहिँ त्यो पग्लिन्छ कि, पग्लिएपछि तल झर्छ कि, त्यो निकाल्दै गर्ने हो। त्यसमा फेरि अलि नदोहोरिनेले रसाउनु पनि सक्दैन कि, त्यसमा हिट बढी हुन्छ कि। जस्तो यो हाम्रो कोइलामा चाहिँ अब मेसिन चलाउँदै गयो, रसाउँदै गयो, अब त्यहाँ रसाउँदै गएपछि चाहिँ ठ्याप्प हातले बन्द गरे बन्द भइहाल्यो। पहिला त हावा नआएपछि त अलिक कम हुन्छ हिट, त्यसको हिट त एकदम बढी हिट हुन्छ कि। हजुर, अलिक फास्ट गर्न नसक्ने नि प्वाल पनि पारिदिन्छ।
ए, भनेपछि त्यो चाहिँ अलिक फरक खालको रहेछ।
त्यो अहिले प्रायः जस्तो केमा युज हुन्छ भनेपछि तपाईँको यो जस्तो यो तामाको चाहिँ पाता चक्काहरू बन्ने ठाउँमा, अनि यो पित्तलहरूको ढलटहरूको जहाँ गलाएर बनाउँछ नि फर्मा मेसिनमा हालेर, हो त्यस्तामा युज हुन्छ यो पत्थर कोइला।
ल ठिक छ। भनेपछि कोइलाको पनि भिन्नता र त्यसको चाहिँ महत्त्व पनि, त्यसको प्रयोग पनि यसो हुँदो रहेछ भन्ने थाहा पाइयो।
हजुर हजुर।
ल तपाईँले अनि तामाको भाँडाकुँडा बनाउँदाखेरि अब यो जार बनाउने भन्नुभयो, तपाईँले ताउलाहरू अरू बनाउँदाखेरि तपाईँले कुन कुन सामानहरू कसरी कसरी कति मूल्यमा बेचिराख्नुहुन्छ, कुन कुनलाई कति कति पर्न जाँदो रहेछ?
यो रेट एउटै हो। जस्तो जार भयो, गाग्री भयो, तपाईँको चाहिँ अब ठाडताउला, तमौरो, रोचाहरू भयो, यो चिजहरू सबै तौल अनुसार हो बेच्ने। अब ग्राहकले अब एउटा ठाडताउलो तमौरो बनाउँदाखेरि बाक्लो मलाई चाहियो भनेर चाहिँ 7.5 किलो 8 किलो पनि पुग्छ थाउलो तमौरो।
ओहो है। त्यसलाई बेच्दाखेरि चाहिँ
अब त्यसलाई बेच्दाखेरि लगभग 30,000 31,000 जति भेट्न जान्छ।
एउटा गाग्रीलाई?
होइन, एउटा ठाडताउलो र तमौरो।
ए ताउलो ताउलो
अब कसैले खोज्छन् अलि पातलो अलि सानो खोज्छन्, त्यही अनुसारै हुन्छ कि पैसा पनि।
ए
जस्तो त गाग्री पनि अब कसैले चाहिँ अलि बाक्लो भन्छन्, ल है पेँद अलि बाक्लो भएको बाक्लै बनाइदेऊ भन्छन्, कसैले होइन त्यही गेटमा राख्नलाई यो पातलै बनाइदिनु भन्छ, त्यही अब तौलेर दिने हो, पातलो र बाक्लोमा त्यही हो पैसा भन्छ।
त्यो बाक्लो चाहिँ भर्सक घरभित्र प्रयोग हुने होला, बाहिर चाहिँ उसको चाहिँ पातलो चाहिँ बाहिर यसो बिएसएमा यताउतामा उ गर्ने चाहिँ होला।
हजुर हजुर हजुर। यसो आज पूजा यसो चाहिँ हुँदाखेरि बिहा हुँदाखेरि मात्रै हो, नत्र बाक्लो भन्ने त सधैँ मान्न पऱ्यो, सधैँ चाहिँ पानी ल्याउनु पऱ्यो।
ए
अब माज्दाखेरि प्रायः जस्तो अब चाहिँ उयो पेँदै घटिने हो, अब माथि घोटेको छ घुमाएको छ, पेँद तल चाहिँ सिमेन्टिया घोटिएको छ घोटिएको छ।
अनि त्यो घोटी त गएपछि त कम पनि हुँदै जाने भयो।
हजुर हजुर। खिँदै खिँदै जान्छ, त्यहाँबाट पछि त्यहीँबाट पहल पर्छ।
ए त्यो पनि। तर मान्छेले खास यस्तो कुरामा ध्यान दिँदैन है।
त्यस्तो कुरामा ध्यानै दिन्नन्, उनीहरूले बाक्लो मात्रै भन्छन्। अब उहाँहरूले चाहिँ बाक्लो छ भनेर मान्नुहुन्छ। खासै त्यो गाडी लिएर गइसकेपछि धारामा लगेर मान्ने होइन नि, आफ्नै घरमा एउटा अलि बाक्लो कपडाहरू या जुतको बोराहरू हुन्छ नि, हो त्यस्तो माथि राखेर पेँच त्यसको माथि राखेर मान्ने हो भने तल सिमेन्ट यहाँ छुन पाएन भने त खिँदै खिन्न नि।
ल यो चाहिँ नयाँ कुरा मैले बुझेँ है। अब धेरै जसो त अब महिला दिदीबहिनीहरूले यस्तो अब सरसफाइको कामहरू गर्नु हुँदाखेरि चाहिँ
अब सर एउटा यो के मान्छेले भन्छ बनाएर दियो अनि चाहिँ अब यो राम्रै तामो हो नि, युज गर्न जाने सबै राम्रो छ। अब यो भाँडामा पनि अब कसैलाई गाइरी बनाएर दियो भने हो बजारकै जस्तै छ भाउ त, त्यसमा पानी भरेपछि यस्तो यस्तोमा पानीका छिटाहरू बस्छन् नि सर, हो त्यो चाहिँ सर्लक्क सुती कपडा सर्लक्क पोतिदिने भने त केही हुँदैन।
बजारको सामान पनि कि ए यो पनि आफ्नो पनि?
अब बजारको पनि यो पनि हो। अब उहाँहरूले के गर्नुहुन्छ, पानी त्यहीँ हुन्छ, त्यहाँबाट चाहिँ सफा गर्नु छैन, केही छैन, पोत्नु छैन, त्यो पानी एकै ठाउँ त्यहीँ जम्मा बस्दाखेरि त अब चाहिँ फलाममा पो त खिया लाग्छ नि। हो त्यस्तै यसको धातु भन्ने हरियो आउँछ कि, त्यहाँबाट त्यो पानी त्यहीँ बसिराख्दाखेरि चाहिँ एक रात बस्यो भने अर्को दिन त धातु निक्लिन्छ कि त्यहाँबाट।
ए त्यस्तो हुन्छ?
हजुर हजुर।
ए
त्यो चाहिँ यसो हात लगाएर चाहिँ यस्तो खानु त एकदम तमेनो आउँछ।
ट्राई गरिएको छैन। होइन, यो देख्न चाहिँ देखेको हो, कहिलेकाहीँ चाहिँ हरियो हरियो कलरको यसो आएको चाहिँ देख्न देखिया हो, खासै ध्यान दिएका छैनौँ हामीले भनेपछि चाहिँ।
यहाँ मेरो घर यतापट्टि एउटा म्याडम हुनुहुन्छ, यही उसमा धर्ममा पढाउने, उहाँले चाहिँ नेवारी हुनुहुन्छ। उहाँले चाहिँ मसँगबाट चाहिँ 12 इन्ची गाडीले जानुभएको, मैले उहाँलाई फिनिसिङ गरेर दिएको हो। तर उहाँले मैले फिनिसिङ गरेर दिएँ भन्दा पनि अझै बढी फिनिसिङ छ कि, अझै त्यति सफा कि।
उहाँले सफा गरेर राख्नु भएर।
हजुर हजुर।
ए
उहाँ पानी भर्न धारामा लिएर जानुहुन्छ, म हेरेर बस्छु कि। होइन, मैले यत्तिको टल्काएर त मैले दिएको होइन, अहिलेसम्म त अलिक कम हुन पर्ने, झन् टल्का म आफै छक पर्छु।
अनि कसरी गर्नु हुँदो रहेछ त उहाँले?
उहाँ एकदम स्याहारेर उहाँले
एकदमै स्याहारेर। त्यो भाँडा धुने बेला कसरी धुनु हुँदो रहेछ?
चाहिँ बिहान उठेपछि अब पानी भर्न पऱ्यो, उहाँले चाहिँ पहिला सर्लक्क पितमरले माझेर त्यहाँबाट सिधै धारामा जानुभयो। सिधै धारामा गएर त्यहाँबाट पानी भरेर आउनुभयो। आएपछि ठक्क टेबलमा राखेपछि अनि चाहिँ कपडाले सर्लक्क पुछ्नु रहेछ, त्यहाँबाट जेको त्यही बस्नु।
अन्त त्यसो भन्दा त अनि बाहिर भित्र पनि त हामीले पानी राखिरहेको हुन्छौँ नि त, अनि त्यो चाहिँ कति कति समयसम्म राख्न मिल्यो, त्यसपछि त फेरि बिग्रिने रहेछ त फेरि
यो चाहिँ तपाईँले चाहिँ दुधै दिनमा सफा गर्नुपर्छ भित्र।
दुई दुई दिनमा।
हजुर, पानीको लेउ बस्न दिनु हुँदैन।
ए
पानीको लेउ बस्यो भने त्यसलाई सफा गर्न सकिँदैन। फेरि उही लिएरै जानुपर्छ, कारखानामा लिएर गएर पुरै पोल्नुपर्छ।
ए त्यस्तो पो हुँदो रहेछ त है।
हजुर, पानीको लेउ भन्ने त ढुङ्गो जस्तै हो नि, त्यो यो जाली सालीले घोटेर पनि घोटिँदैन।
ए त्यस्तो पो, मैले यो त नयाँ कुरा थाहा पाएँ।
हजुर, जे चिज पनि सफा गर्ने हो भने राम्रो हो।
अब सफा गर्नु पनि पर्यो, राम्रो पनि, अब सबै त्यही हो, सरसफाइ गर्यो भने छिरिच्याट्टै हुन्छ भन्ने पनि कुरा हो।
हजुर हजुर हजुर।
अन्त यही कुरामा हामीले तामाको भाँडाकुँडाहरू केही कुरा गर्दाखेरि चाहिँ अनि मान्छेहरू धेरै जस्तो चाहिँ अलिकति शुभ कार्यको लागि प्रयोग गर्छ भन्छन्। यो तामाको भाँडालाई यति धेरै शुभ किन मानिन्छ?
यो त अब तपाईँको शुभ केलाई मानिन्छ भनेपछि एकदम शुद्ध चित्त तामो। यो आज पूजामा सबमा चल्ने, तामाकै त्रिशुल बनाएर भगवान्लाई चढ्ने, भगवान्कै अब शङ्करजी, अब उहाँकै कमण्डलु तामाको, अब तामा पित्तल भन्ने अब चाहिँ सब भगवान्लाई चढ्ने चिज हो। जस्तो पूजा गरियो, गणेश थापना राखियो, अब तामै चाहियो, तामाको ताउली नै चाहियो। त्यसमा चाहिँ आँपको पातहरू नरिवलहरू राखेर गणेश थापना गरिन्छ। तामाको ताउली नै चाहियो। अब तपाईँलाई चाहिँ त्यही ताउलीलाई चाहिँ कति पुज्छन् कति मान्छन् शुद्ध भनेर।
हामीले यसो छोयो भने पनि ढोकिहाल्छौँ नि त हामीले।
लातो लायो भने पनि ढोक्छन्। अब हामीले पनि चाहिँ अब हाम्रो त चारवटै हातखुट्टा छुन पर्छ। हामीले त बिहान सुरुवात गर्ने बेला महादेव भने ढोको, त्यहाँबाट सुरुवात गरेर दिनभरि लात्ताले हातले कुदेछ कुदेछ
अब नगरी पनि नहुने फेरि।
नगरी पनि।
त्यो लात्ताले हानेर भन्दा बन्द, यसले आकार नदिने भयो नि त।
हजुर
कुनै कुनै चिज त लात्ताले हानेर छोएरै गर्नुपर्ने रहेछ नि त।
हजुर हजुर
ए त्यो पनि हो। बिहान ढोग्यो है, त्यसो दिनभरि लात्ताले हान्यो।
हजुर। त्यही भएर त यो अरूभन्दा नि बाहुनहरूले चाहिँ प्रायः जस्तो महिनावारी भएको बेलामा चाहिँ भाँडाहरू छुँदैनन्, तामाको किन्दैनन्। उहाँहरूले चाहिँ तामाको भाँडाहरू किन्न पनि कुन बार किन्दा राम्रो हुन्छ कुन बार किन्न नराम्रो हुन्छ भनेर बार हेरेर मात्रै किन्छन्।
ए त्यस्तो हुन्छ?
त्यस्तो हुन्छ।
ए भाँडाकुँडा किन्दा नि यस्तो दिन साइत हेर्नुपर्ने। नयाँ नयाँ कुरा पो थाहा पाइयो त।
मैले प्रायः यो एकजना बाहुनी घरमा 80-90 हजारको माल लिएर गयो कि मेरोबाट।
80-90 हजारको कहाँको होला?
हजुर, यो के गरे तिम्रो नाम? नामै आएन कि मलाई।
कोपिला रे।
यो कपिलको अनि चाहिँ यता अगाडि भयो, नामै आएन यो बाहुनीहरूको मलाई फेरि। अनि चाहिँ तिलो दिदीहरू भयो, यिनी जति छन् यता बागको बाहुनीहरू, तिनीहरूले चाहिँ 35-40देखि 60, 70, 80सम्मको माल लिएर गयो नि म।
त्यत्रो है,
पालाहरू त अब तिहारमा बाल्ने, अनि बिहान तुलसीको रुखमा डेली पूजा गर्नको लागि अम्खराहरू भयो, जलधारीहरू भयो, आरी भयो, मानापाथीहरू भयो, गाग्रीहरू भयो, हर चिज के तिहारमा बाल्नको लागि चाहिँ त 1-1 किलो 1.5-1.5 किलो 2-2 किलो पालै लिएर जाने।
त्यत्रो धेरै भनेपछि त यो एकदमै हाम्रो हुन त एक हिसाबले यो पनि भयो, हाम्रो समाज हाम्रो संस्कार नै त्यस्तै खाले कि यो चिजहरूमा नभई नहुने जस्तो भएर पनि एक हिसाबले हामीले बचाइराखेका रहेछौँ, यसलाई निरन्तरता दिइरहेछौँ भन्ने पनि कुरा पनि भयो।
हजुर हजुर।
ठिक छ। अन्त तपाईँले अब सानो टिनमुनि बसेर बनाउँछु भन्ने भन्नुभयो, अहिलेको लागि त्यो सानो व्यापारै भनेर भन्नु पऱ्यो, कम्पनी भनेर ठुलो बनाउने सोच त छ होला नि।
हजुर, ठुलो बनाउने सोच त छ, तर चाहिँ अब ठुलो मात्रै बनाएर पनि के गर्नु, अब काम गर्ने मान्छे पाउँदैन। ठुलो त अब त्यही हो, अब चाहिँ बनाउनु त मन थियो, अब काम गर्ने मान्छेहरू पाउँदैन, नपाउँदाखेरि चाहिँ अब ठुलै मात्रै लगानी गरेर
कोही सिक्छु नि भनेर कोही आएको अहिलेसम्म छैन
अहिलेसम्म आएको छैन।
भनेपछि त यो त बिस्तारै बिस्तारै विलिन हुने अवस्था पो जस्तो पो माने त मैले त। तपाईँ पछिको समयमा आउँदो पुस्तामा त खासै देखिने अवसर मिल्ला जस्तो लागेन है आउँदो पुस्ताले त।
खै मलाई पनि त्यस्तै लागिरहेको छ। अब तपाईँको आसी भयो, कोदालाहरू भयो, खुकुरी, बन्चराहरू, अब हाम्रै नेपालमा हाम्रै बाउ हजुरबाउहरूले चाहिँ कति बनाउनुहुन्थ्यो, बजारबाट चाहिँ फलाम किनेर लिएर गएर। अब अहिले पो सहिलो छ र चाहिँ दुई पिस बनाइदियो, यता धार बनाइदियो, यता पासो बनाइदियो, लिएर आयो, त्यहाँ चाहिँ 20-30 रुपियाँ दाम दियो, पल्टिङ हान्नु लिएर गयो। उति बेला त उहीँ गाँस्दाखेरि चाहिँ कति गाह्रो हुन्थ्यो, त्यस्तरी कति बनाउँथे। अहिले त हराए, अब बुढाहरू मरेर गए, युवकहरूले सिकेनन्, अहिले त फलाम काम त हराइसक्यो जम्मै हातले बनाउने।
होइन, एकदम हरायो। मैले यो त मैले पनि मान्छु, पहिला जस्तो देखिँदैन बजारमा, सबैजना बजारमा किन्ने भए, तर बजारमा किनेको चाहिँ मैले देखेकोमा मैले एक दुईचोटि प्रयोग गर्दा बजारबाट किनेर लगेको चाहिँ कम टिक्दो रहेछ है, चाँडो धार पनि जाँदो रहेछ,
हजुर, तपाईँको चाहिँ पहिला चाहिँ
चलाउन पो जानिएन कि भन्ने पनि कुरो होला।
एकचोटि अर्जाप्दाखेरि एक वर्ष ढुक्क हुन्थ्यो, जति उदायो त्यति धारा आउँथ्यो।
हुन्छ हुन्छ।
अहिलेको त जति उदाए पनि त्यही। अहिलेको त ठिक्क साइजको चाहिँ प्लेन पत्ता लिएर आए, अनि ग्राइन्डरले काटे, त्यहाँबाट चाहिँ त्यसको आकार बनाए, त्यहाँबाट स्वाइँ ग्राइन्डर हानेर धार निकालिदिए, बेडकाँचो गरेर ठोकिदिए, बस।
के अरे यही कुरा गर्दाखेरि अलि अस्ति चाहिँ मैले एउटा हाँसी लिएर गएको थिएँ गाउँमा। त्यो अब अर्जाप्नेले त्यो के भन्छ अरे, हाम्रो अर्जाप्ने ठाउँलाई के भन्छ अरे दाइ?
आरन।
आरन। आरनमा अर्जापेर लैजाँदाखेरिको जस्तो त्यो जुन हाँसी गाउँमा हामीले प्रयोग गरिराखेको र त्यो मैले नयाँ लिएर गएको एक हप्तामा धारसार सबै गएर त्यो कामै भएन क्या।
भएन भएन।
अनि पछि चाहिँ के गरेँ भने मैले चाहिँ एउटा गाउँकै एकजना चाहिँ आफन्त पर्नेलाई चाहिँ एउटा बनाइदेऊ न भन्न लगाएर उसले बनाएपछि त्यो छुट्टै हुँदो रहेछ क्या, टिलिक्क टल्केर कस्तो राम्रो। त्यो बजारको चाहिँ थोरै मात्र भाग जस्तो यो हँसिया भयो भने यो त सानो बाहिरपट्टि भागमा त धार लगाएर टल्किने रहेछ, तर अर्जाप्दाखेरिको समय माथिसम्म कस्तो मजाले अर्जापेर दिँदाखेरि चाहिँ त्यसको त काम गराइ त्यसको प्रयोगै छुट्टै हुँदो रहेछ क्या।
हजुर हजुर,
मैले चाहिँ त्यस्तो महसुस गरेँ कि।
किनकि अब पहिलाका बुढाहरूले मेहनत बेसरी गर्थे, सिपालु पनि सिपालु थिए। फलाम किन्न चाहिँ बाँडा कहाँ बजारमा आयो भने चाहिँ उनीहरूले फलाम फलाम हानेर हेर्थे, कुन यो फलामले चाहिँ मा दाग बस्छ कि यसमा दाग बस्छ भनेर ढुङ्गाले हानेर बजाएर थाहा पाउँथे, यो मलुवा हो यो खरो हो भनेर त्यसरी चिन्थे।
कुन चाहिँ मलुवा कुन चाहिँ खल्लो हुँदो रहेछ हो त खासमा?
अब जस्तो दुईवटा फलाम यसरी हान्दाखेरि अब यतापट्टि चोट पऱ्यो, यसमा चोट परेन, यो कडा। अब यसमा चोट पऱ्यो भने चाहिँ अब यसले हान्दा यसलाई काट्यो भने चोट पऱ्यो भने यो मलुवा भयो, त्यसरी चिन्थे।
ए ए जुनले चाहिँ नि त्यहाँको जुन फलामलाई केही असर परेन त्यो चाहिँ राम्रो।
त्यो राम्रो।
ए
त्यसो गरेर चिनेर लिएर गएर त्यसलाई चाहिँ मजाले भट्टीमा राखेर तताएर पिटेर माथिबाट नै पातलो पिट्दै लिएर आएर त्यसरी धार निकाल्थे। रेतले रेतेर माथिबाट रेतेर लिएर आएर चाहिँ मिलाउँथे, त्यसरी धारहरू गरेर चाहिँ पाइन हाल्थे। अब अहिलेको त पाइन साइन हाल्दैनन्, नक्सा बनाउँछन्, त्यहाँबाट चाहिँ ग्राइन्डरले स्वाइँ स्वाइँ घोटिदियो फालिदियो।
पुरै ग्राइन्डरले बनाउने हो त अहिलेको आँसीहरू अरू सामानहरू।
जुन बजारमा आउँछ नि, अब त्यो त अब चाहिँ यत्रो बजारमा अब एउटा साहुले अब चाहिँ 50वटा 100वटा आँसी मगाउँछ। अब त्यस्तो पहिलाको बुढाहरूले जस्तो गरेर पिटेर बसेर त साध्य नै हुन्न नि, यिनीहरूलाई त पुऱ्याउनै सक्दैनन् नि बजारमा।
त्यसो भन्दा त्यो त भयो, तर पनि फेरि खोजे जस्तो सामान नपाए त फेरि ग्राहकलाई फेरि त्यहाँनिर अलिकति धोका जस्तो पनि त भयो नि त एक हिसाबले।
ग्राहकलाई त बाध्यतै छ नि, अब जसरी भए पनि त्यो त लिएरै जानु पर्यो। अब गाउँघरमा अब चाहिँ बनाउने अब बुढाहरू थिए, बुढाहरू मरिहाले, अब आरन सारन छैन, बन्द भयो। अब कहाँ के गर्नु त, अब चाहिँ अब घरमा खेती गर्नु पर्यो, कोदालो चाहियो।
चाहियो
अब गाई बाख्रा भैँसी छ, यसो घाँस काट्ने पर्यो।
पर्यो।
अब दाउरा चिर्नलाई गाउँघरमा बसेपछि अब चाहिँ दाउरा चाहियो, दाउरा चिर्नलाई बन्चरे चाहियो। अब मल्ल होस् कि जेसुकै होस्, उठाउनु त उठाउनै पर्यो दोकानकै।
पर्यो पर्यो।
अब मान्छेलाई बाध्य होस् के गर्ने त, आफूले बनाउनु ढङ्ग छैन, जानिँदैन।
जानिँदैन। होइन, त्यो कुरा एकदमै राम्रो कि अब नगरे नि भएन है बजार, अब नयाँ नयाँ प्रविधि भन्यो के भन्यो है, अब सबैजना
तर एका दुई अझै पनि छन् फलाम काम गर्ने मान्छेहरू, जस्तो अब बाउको पालाको नभए पनि छोराहरूको पालाका छन् कि छन्।
त्यो हो नयाँ सुरुवात गरेकाहरू भनौँ न।
जस्तो मेरो दाईहरूको पालाका छन्, कता कति छन्। अब यो हाम्रो नेपालमा चाहिँ यस्तो आसी कोदालोको, यो तामाको यिनी चिजहरूको चाहिँ परम्परादेखि चलिआएको, हाम्रै गाउँघरमा बनेको, हामीले युज गर्ने सामानहरूलाई चाहिँ अब यो चाहिँ यसरी मेटिन हराउन दिनुहुन्न, हामीले पनि यो काम सिक्न पर्छ भन्नेतिर लाग्ने हो भने ठिकै छ, हराउँदैन, नत्र भने अब यो त हराउँछ।
है। कस्तो त्यो तपाईँले भनिरहँदाखेरि पनि यो सबै हराउँदै जान्छ भनेको कस्तो खल्लो लाग्दो रहेछ।
अब तपाईँ हामीले हाम्रा छोराहरूले नातिहरूले देख्ला नै नेपालमा चाहिँ यस्तो यस्तो जनावरहरू थिए गरे भनेर ए देख्छन्, यस्तो यस्तो जनावर छ भने। पलाती खलातीहरूले चाहिँ हाम्रो नेपालमा यस्तो जनावर थियो भने उनीहरूले देख्दैनन्। अब हेर्नु न, मान्छेले गाई पाल्नै छोडो, गोरु पाल्नै छोडो, अब गाई गोरु हराइसक्यो अब नेपाल।
हराइसक्यो गाउँमै। अब त गाई त भइहाल्यो, गोरुहरू त्यो जोत्नको लागि पनि अब ट्र्याक्टर पो प्रयोग हुन्छ, प्रविधिले हात मार्यो भनौँ एक हिसाबले।
अब पहिला हाम्रो हजुरबाउको पालामा चाहिँ एउटा गोठमा चाहिँ गाई गोरु भैँसी गरेर चाहिँ 15-20वटा 30वटा हुन्थ्यो। अब अहिले त छैन, भएका पनि खोल्दै धपाउँदै, भएका पनि खोल्दै धपाउँदै।
छैन, पहिलाभन्दा अलिकति समय पनि परिवर्तन, अब नयाँ चिजको खोजी होला, अब सेवा सुविधा होला, रहन सहन यताउता होला नि सायद बुझ्दाखेरि, मेरो कुरा मेरो विचारमा है फेरि।
अब यस्तो भयो कि पहिला चाहिँ पूजापाठ गर्दाखेरि लोकल भाले नै लोकल पथी नै चाहिन्थ्यो भने आजकल गिरिराजले पनि चल्दो रहेछ।
ए है,
अब पहिला चाहिँ मर्दा पर्दा आज पूजामा गोबर, दसैँ तिहारमा गोबर चाहिन्छ, मर्दा पर्दाखेरि चोखिँदाखेरि अब चाहिँ अब बिहा बटुलमा चाहिँ गहत चाहिन्छ भन्थ्यो नि। अब आजकल लोकल गाईको चाहिएन, अब उही विकासी गाईको भए पनि भयो, त्यस्तै भयो कि।
जे होस् चल्यो मात्र भन्ने टाइप मात्रै भयो। ए तेरिका भनेपछि त सबै चिज अब
अब अर्ग्यानिक चिज हराउँदै गयो, अब डुप्लिकेट चिज भनेको त्यही छ कि अब चाहिँ अब जौन हातले पिटेर बनाएको, आफ्नै नेपालबाट खनेर फलाम निकालेर बनाएको त्यस्ता अर्ग्यानिक चिज हरायो।
अर्ग्यानिक चिज चाहिँ अब बिस्तारै बिस्तारै
अब उही डुप्लिकेट बजारको आउँछ। त्यस्तै चाहिँ गाई गोरु पनि अब चाहिँ अर्ग्यानिक अब हराए, अब जर्सीहरू आएका छन्, तिनैबाट चलिरहेछ।
होइन, अब तर पनि भरसक चाहिँ आफ्नो संस्कार संस्कृति नमेटियोस्, आफ्नो सिपहरू होइन बाउबाजेले गर्दै आएको हुँदाखेरि केही पनि विलिन नहोस् भन्ने कुरा पनि चाहिँ मैले चाहेँ।
हजुर हजुर
परिवारमा कतिजना हुनुहुन्छ दाइ तपाईँहरूको परिवारमा कतिजना हुनुहुन्छ?
हजुर। परिवारमा पुरै टोटल फ्यामिली कि मेरो
होइन, तपाईँको आफ्नै छोराछोरी अनि दिदीसँग गरेर यताउता यति नै त होला नि।
ए
तपाईँहरू कति बुवा आमा हुनुहुन्छ हुनुहुन्न?
बुवा आमा हुनुहुन्न। अब हामी त छ भाइ हो, छ भाइमा चाहिँ अब दुई भाइ बित्नुभयो, चार भाइ छौँ। तर मेरो मात्रै कुरा गर्दाखेरि अब दुई भाइ छोरा, एउटा छोरी हो। अब छोरीको बिहा भयो। छोरा चाहिँ
कता नारायणघाट कि कता चितवन कता भन्नुभएको थियो तपाईँ?
नारायणघाट हो।
ए हजुर।
अब एउटा विदेशतिर छ, एउटा विदेशबाट आएको, अनि बुढी म, यही पाँचजना परिवार हो।
सुखी परिवार
हजुर।
भन्नै पर्यो। अब यसमा तपाईँको बाबु नानीले तपाईँले गरिरहेको काममा अब उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ अहिलेको समयमा?
अब त सायद अहिलेको पुस्ताहरूले त यस्तो काममा खासै हात हाल्न पनि खोज्दैन नि त। अनि दुईवटा बाबुहरूले के भन्नुहुन्छ यसमा?
ठुलो छोराले त खासै यो काममा त्यति चासो दिँदैन। कान्छो छोराले भने अलि चासो दिन्छ यो काममा।
के भन्नुहुन्छ उहाँले?
यो काम सिक्न पर्छ कि अब बुवा काम भन्छ कि।
ए
मैले अस्ति यस्तै इन्टरभ्यूमा चाहिँ उहाँले सोद्धाखेरि भनेको थिएँ, खासै हेल्परमा जाने विदेश जानु भन्दाखेरि त यही काम सिक्ने, यही कामले जित्नुपर्छ विदेश जानेलाई, हेल्परमा जानेलाई भनेको थिएँ। कान्छो छोराले चाहिँ देखेछ। त्यहाँबाट चाहिँ मम्मीसँग कुरा गर्दाखेरि म त घरै आउँछु भने के लाउने भयो भन्दाखेरि अब बुवाले भन्नुभयो त यहाँ गर्नु त त्यहाँ गरे बरु फाइदा रहेछ त, बरु त्यही काम सिक्छु नि भन्थ्यो।
ए उहाँले बुझिदिनु भयो, सिपलाई बुझ्नु भएछ।
हजुर हजुर
ओ राम्रो। भनेपछि त एक हिसाबले सारा पाउने तर्खर देखियो।
हजुर
ठिक छ, अब बिस्तारै थोरै अब हामी अन्त्यतिर पनि छौँ। अब तपाईँले आफ्नो बाबुको चाहिँ छोराको कुराकानी गर्नुभयो होइन,
हजुर।
तपाईँलाई के लाग्छ नेपाली सामान्यतः हामीले नेपालमा बसेर यति कमायो भने हामीलाई विदेश जानु पर्दैन भन्ने उसमा चाहिँ एउटा त्यो सोचमा भनौँ न एक हिसाबले चाहिँ हामीले नेपालमा बसेर यति कमायो भने चाहिँ हामीलाई विदेश जानै पर्दैन भन्ने तपाईँलाई छ? मतलब भयो भने चाहिँ कतिसम्म चाहिँ हामीले कमाउनु पर्ने, कमाउन चाहिँ कमाउँदा राम्रो हुन्छ होला? यति कमायो भने चाहिँ हामी विदेश जानु पर्दैन भन्ने चाहिँ भयो भने चाहिँ तपाईँको विचारमा कति कमाउँदा ठिक्क होला सामान्य नेपालीहरूलाई?
नेपालीहरूलाई चाहिँ
तपाईँ हामी भनौँ न सामान्य मान्छेहरूलाई
सामान्यलाई चाहिँ त्यही हो, सिप सिकेर काम गर्न जाँगर हुने र काम गर्ने हो भने त महिनाको चाहिँ 40-50 हजार बच्छ भने त यही ठिक हो नि।
है।
हजुर।
तर नेपालमा बसेर पैसा बच्दैन भन्छ नि त दाइ फेरि।
त्यस्तो हो। अब चाहिँ बचाउनेले बचाउँछ कि नबचाउनेले बचाउँदैन।
त्यो पनि होइन त एक हिसाबले आफूले कतिको खर्च गर्छ भन्ने कुरा आफूमा भर पर्ने भयो।
अब यस्तो हो नि, अब मान्छेले विदेश जानेले चाहिँ पैसा बचाउँछ भन्छ, अब घरमा बस्नेले त खाइरहेका हुन्छन् त। अब बच्चा बच्ची स्कुलमा पढाएको महिनामा फिस तिर्न पऱ्यो, रासन दोकानबाट जम्मै एउटा घेरामलाको बिरुवा लगाउने ठाउँ हुँदैन, एउटा कोठामा भाडामा बसेका हुन्छन्।
पर्यो।
अब ओसार्ने त जम्मै दोकानबाटै हो, अनि कहाँबाट आउँछ त चाहिँ त्यो पैसा? त्यो दोकानबाट ओसार्ने चाहिँ विदेश पैसा कसरी बच्छ त? अनि चाहिँ उताबाट चाहिँ मरुन्जेली बुढाले चाहिँ 45, 50, 55 डिग्रीमा काम गरेको पैसा 35देखि 40, 50सम्म आउँछ। अब यहाँ त्यो आएपछि यता पाल टाल उता पाल टाल स्कुलतिर टाल गर्दाखेरि चाहिँ त्यही 10-15 हजार बच्ने हो।
त्यो पनि मुस्किलले होला।
त्यही पनि अलि कन्जुसाइ श्रीमती पऱ्यो भने, दुःखहरू बुझ्ने श्रीमती भयो भने हो, नत्र भने त त्यस्तै।
एउटा श्रीमानलाई एउटा छोरा मान्छे चाहिँ सफल हुनुको पछाडि महिलाको ठुलो हात भन्ने एउटा भनाइ चाहिँ यहाँ पनि लागु हुन पनि यहाँ पनि लागु हुने भयो भन्ने पनि भयो।
हजुर
तपाईँको कति यो कुरा तपाईँमा कति लागु छ?
ठिकै छ। श्रीमतीले चाहिँ सोच कस्तो हुनु पर्यो भने चाहिँ श्रीमानले के गरेको छ, कति दुःख गरेको छ, कसरी कमाएको छ भने उसले बुझ्न सक्नु पर्यो।
सबैलाई यो चाहिँ सबैले।
हजुर हजुर।
ए
अनि बुढाले यति दुःख गरेको छ भने चाहिँ मैले पनि यहाँ केही बढ्तो मानव खानीमा पाँचपट्टि खाएर भए पनि अलिकति केही बचाउनु पर्छ भन्ने सोच गरेर बचायो भने पछि चाहिँ ऊ 10 वर्ष 15 वर्ष 20 वर्ष जागिर गरेर फिनिसमा आउँदाखेरि बुढीले त्यसरी बचाएर राख्यो भने चाहिँ दुइटैलाई राम्रो
ए भनेपछि चाहिँ अब श्रीमान श्रीमतीको सहमतिमा अब पैसा चाहिँ अलिकति कम खर्च गर्नु पर्यो भनेर चाहिँ सल्लाह हिसाबले चाहिँ चल्नु पर्यो भन्ने पनि भयो।
हो। हजुर हजुर
ल ठिक छ। अब अलिकति दाइ यो परिवारको कुराबाट थोरै बाहिर जाउँ।
हजुर
तपाईँले त आफैले बनाउनुहुन्छ तामाका भाँडाकुँडाहरू, बजारमा पनि छ्यापछ्याप्तै भेटिन्छ, एकदमै सस्तो सस्तोमा भनिरहेको हुन्छ।
हजुर हजुर
अनि एउटा कुरा तपाईँले यहाँनिर भन्दाखेरि यसलाई नै लाग्छ 9,500, अब योभन्दा अलिक धेरैमा लाग्ला, अब 12,500, तपाईँले अब त्यो हिसाबले भन्नुभयो 30,000 पनि पर्ने भन्नु हुँदाखेरि चाहिँ बजारमा पाउने तामाको भाँडाकुँडाहरू यस्तो सस्तो हुन्छ, त्यति सस्तो हुन्छ र दाइ त्यो तामाको भाँडाहरू कि त्यहाँ केही मिल्ने महत्त्व छ, ओरिजिनल डुप्लिकेटको कुरा होला, के लाग्छ दाइ?
हजुर हजुर। यस्तो हुन्छ कि अब कस्तो हुन्छ भने दोकानमा भनेको चाहिँ मैले जस्तो पाता लिएर आएर प्राय सबै भाँडा पाताको हुँदैन कि। अब जस्तो तपाईँले चाहिँ यो भाँडा हप्तासम्म तपाईँले युज गर्नुभयो, त्यहाँबाट अब कति वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष युज गर्नुभयो। अब यहाँबाट चाहिँ तपाईँको चाहिँ तल खिएर चाहिँ पानी लिक हुँदै गयो भने चाहिँ भयो, यो भाँडा बेचिदिउँ अनि अर्को फेरि नयाँ ल्याऊँ भनेर सोच गर्नुभयो भने त बेच्नुभयो दोकानमा। फेरि दोकानले फेरि चाहिँ म जस्तो कारिगरलाई दिन्छ कि फेरि चाहिँ ल यो भाँडा फेरि चाहिँ टक्क चाहिँ रसाएर रसान नदेखिने किसिमले फेरि नयाँ न्यु बनाएर लिएर आउनु पऱ्यो भनेपछि म त ज्याला पाउने हो। मैले फेरि सेम नयाँ त्यो टालटुल पारेर फेरि यस्तै नयाँ बनाएर दोकानमा दिने हो।
ए
जस्तो तपाईँले चाहिँ मसँग चाहिँ अहिले 37 रुपियाँ किलो हालेर किन्नुभयो, दोकानले चाहिँ 1500 रुपियाँ किलो लिन्छ।
हजुर।
त्यसमा मलाई 1000 रुपियाँ ज्याला दियो भने 2500 पऱ्यो तयारीमा, नयाँ तयारीमा त नयाँ न्यु भयो। अब उसले फेरि चाहिँ त्यतिसम्म त फेरि चाहिँ 40-45 पर्न जान्छ फेरि चाहिँ।
ए त्यस्तो पो हुँदो रहेछ है।
त्यस्तो
ए यहाँनिर सानो खियो भने तपाईँ भाटामा आउने, तपाईँलाई ज्याला दिनुहुने, तपाईँले फिर्ता दिएपछि फेरि त्यो चाहिँ फेरि नयाँकै हिसाबले पैसा चाहिँ तिर्न पर्ने भएछ।
मैले फेरि चाहिँ रिपेयरिङ गरिदिन्छु, सबै रिपेयरिङ गरिदिएर अब चाहिँ अब पेँदै पुरै गएको छ भने चाहिँ फेरि यसलाई चाहिँ यहाँबाट यति काटेर फालिदिएर त्यहाँबाट फेरि अरू यतिबाट फेरि हल्का भात दिएर त्यहाँबाट फेरि चाहिँ अर्को चक्की ठोकेर फेरि चाहिँ यसलाई फेरि रेडी बनाइदिन्छु मैले फेरि नयाँको नयाँ।
तपाईँको सिप त खतरा खतरा लाग्यो मलाई त। कस्तो है, सानोतिनो पनि कसरी मिलाउन जान्नु भएको हो क्या तपाईँले चाहिँ?
अब तपाईँको अब गाग्रीहरू गाउँबाट चाहिँ यो डोको बोकेर जान्छन् नि, सिल्टीका भाँडा, अब स्टिलका भाँडा, काँसका चरेसका पनि हालेर जान्छन्, तामाका पनि हालेर जान्छन्।
हजुर हजुर।
उनीहरूले चाहिँ गाउँमा गए अब चाहिँ पित्तलमा, तामामा, अनि चाहिँ सिल्टीमा, स्टिलमा सटाउँछन्, थपाउँछन्, के गर्छन् है, तर उनीहरूले तामा बोकेर आउँछन् गाउँघरबाट, चुहेका फुटेका, अब आटिया फालेका, कोही चाहिँ कर्सातिर फालेका, कोही कता कोठातिर फालेका हुन्छन्। तिनी लिएर आउँछन्। तिनी लिएर आएपछि चाहिँ तिनीहरूले फेरि चाहिँ यिनी साहुहरूलाई बेच्छन्। त्यही पैसाले फेरि अर्को नयाँ माल हालेर उनीहरू गाउँमा जान्छन्। साहुहरूलाई बेचेको फेरि चाहिँ काम लाग्ने भरे फेरि म कहाँ पठाउने हो? मैले फेरि त्यसलाई अब के गर्ने त भनेपछि चाहिँ अब हेरेर अब भट्टीमा राखेर कहाँबाट कुन जोडबाट खोल्न पर्छ त्यसलाई पुरै खोलेर भताङ भुतुङ पारेर त्यहाँबाट फेरि त्यसलाई नयाँ सिर्जना बनाएर फेरि त्यही ट्याकटुक्क जोडेर फेरि चाहिँ जेको त्यही बनाएर फेरि चाहिँ नयाँ न्यु बनाएर पठाइदिने हो।
भनेपछि त समग्रमा घुमाइ फिराइ रुम्जाटार भने जस्तो पो रहेछ त होइन। गाउँको मान्छेले साउलाई दियो, साउले तपाईँलाई दियो होइन, फेरि तपाईँले फेरि साउलाई दियो, फेरि उहाँ कहाँ पुग्ने रहेछ।
हजुर।
ए ठिक छ।
जस्तो अब एउटा गाउँको दिदीबहिनीहरूले आमाहरूले त्यही भाँडो बेचे भने यहाँ साहुको घरमा आइपुग्यो, साहु घरबाट मेरो घरमा गयो, मेरो घरबाट साहुको आयो, फेरि साहु कहाँबाट फेरि चाहिँ त्यही घरकाले किन्छ त्यही भाँडो छ, तर थाहा हुँदैन कि यो पहिला मैले बेचेको
उसले नै दिएको सामानको भनेर।
मैले नै बेचेको भाँडो हो भने उसलाई थाहा हुँदैन, उसलाई त नयाँ न्यु पायो भन्ने हुन्छ।
ए व्यापार। ए ल ठिक छ। भनेपछि त व्यापारको पनि तरिका त यस्तो पो हुँदो रहेछ भन्ने पो बुझियो त मैले त।
मैले त्यस्तै गरेर बेच्ने भने त अहिलेसम्म त कति पैसा कमाउँथेँ, कतिको पैसा कमाउँथेँ कि, तर म त्यस्तो गरेर चाहिँ कमाउन मलाई चाहना छैन। मैले चाहिँ अब म यहीँ बस्छु, यहीँकाले किन्ने, बाहिरको आएर त किन्दैन। भोलि बिहान चाहिँ मैले बनाएको भाँडो 6 महिनामा चाहिँ चुयो केही भयो भने चाहिँ मेरै रेकर्ड खराब हुन्छ, मेरै कारखाना बन्द हुन्छ, मेरै काम चल्दैन। मैले त्यहाँ त्यस्तो काम गर्दिनँ। मैले चाहिँ नयाँ न्यु ल्याउने दिने, बनाएर दिने।
एकचोटि लिन जाँदाखेरिको खर्चहरू लिएर आउँदासम्मको खर्च यो सामान बाहेकको कति आउँछ दाइ?
त्यही खर्चो एकचोटि काठमाडौँ जाँदाखेरि चाहिँ नाइटमा जाने भने अलिक कम हुन्छ, डेमा जाने भने अलिक बढी नै हुन्छ। जस्तो अब नाइटमा गयो भने चाहिँ तपाईँको 750 लिन्छ, भाडा। अब मलेखुमा खाना खाएको चाहिँ 400 रुपियाँ लियो, 1150 भयो जाँदा, आउँदा 1150, 11 दुना 22, 2300 लाग्यो। अनि चाहिँ अब खाजा पानी भन्यो, अब चाहिँ पानी सानी खाएको छोडौँ न, त्यो 20-25 रुपियाँ हिसाब नगरौँ होइन। त्यहाँबाट फेरि बसपारा गएर फेरि चाहिँ उहाँ कम्पनीसम्म पुग्नलाई फेरि चाहिँ ट्याक्सीले फेरि 2000 लिन्छ गएको आएको भन्दाखेरि 4300 भयो। अनि 4300मा चाहिँ यहाँ अब भिमा त आउने माइक्रो पायो भने त पायो, पाएन भने फेरि चाहिँ पोखरा जाने गाडी आउँदाखेरि खैरेनी झार, खैरेनीबाट फेरि यहाँ भिमा जाऊ, यहाँबाट माथि जाऊ गर्दाखेरि त्यही 5वटा 6वटा हजार जति खर्च हुन्छ नाइट जाँदाखेरि। अब डेमा गइयो भने फेरि तपाईँको चाहिँ अब आउन जान त्यही 23 भइहाल्यो। अब होटलमा बसेर एक छाक खाएको एक रात बसेको गर्दाखेरि 1000 1100 आउँछ।
है तेरिका।
अब 1000 1100 आउँछ। अनि चाहिँ ट्याक्सी ल्याउने त्यही 2000 2500 आइजाइ गरे गर्दाखेरि त्यही 7-8 हजार रुपियाँ डेमा जाँदाखेरि चाहिँ लाग्छ।
जे होस् अलिकति नाइटमा जाँदा फाइदा रहेछ।
नाइटमा अब बास बस्नु परेन नि होटलमा, बिहान उतारिन्छ 10 बजे उहाँ खुल्छ।
खोल्छ।
10 बजे गएर खुलेपछि सिधै म्यानेजरको अफिसमा गयो। अफिसमा गएपछि चाहिँ त्यहाँ चाहिँ मालको साइड टिपायो, त्यो पेपरभित्र जान्छ, लेबर फोरम्यानहरूसित जान्छ, फोरम्यानबाट लेबरमा जान्छ, लेबरले चाहिँ हेर्दै माल छुट्याउँदै गरेर निकालिदिइहाल्छ। त्यहाँबाट तौलो पेमेन्ट गरौँ, उनीहरू चाहिँ प्याक गरिदिन्छ, गाडीमा हालिदिन्छ, बस्यो आयो।
भनेपछि चाहिँ नि जे होस् खर्च पनि राम्रै हुँदो रहेछ भन्ने पनि लाग्यो।
हजुर
अब थोरै अन्त्य अन्त्यतिर पनि छौँ, दही पनि हामी अन्त्यतिर नै थियौँ, अहिले पनि छौँ।
हजुर
अब एक हिसाबले यो त पुर्ख्यौली पेसा
हजुर
तपाईँको बुवा हजुरबुवाले गर्दै आउनु भएको, तर अबको समयमा यो पुर्ख्यौली पेसा सङ्कटमा भन्दा कस्तो होला?
हजुर। सङ्कट हो, सङ्कटमै हुन्छ जस्तो लाग्छ मलाई पनि।
यो सङ्कटबाट निस्किन सकिन्छ सकिन्न होला
सकिन्छ। अब अहिलेका युवकहरू चाहिँ हामी यो काम गर्नुपर्छ भन्ने धारणा राखेर चाहिँ सिक्ने हो भने यो काम सङ्कटमा हुँदैन, यो चल्छ मजाले।
है?
हजुर
आशा गरौँ चलोस्, राम्रो होस् भन्ने कुरा पनि हो।
हजुर
अब अलिकति हाम्रो यो ठाउँको भनौँ एक हिसाबले सरकारतिर जाउँ अलिकति।
हजुर।
यो त एक हिसाबले सिपमूलक काम हो, सिप चाहिने, अब पछि समयको लागि काम लाग्नेवाला काम हुँदाखेरि चाहिँ सरकारको तर्फबाट केही पहल आएको छ, केही कुनै पनि खालको साथ सहयोगहरू आएको छ कि छैन अहिलेसम्ममा हजुरलाई यो कामसँग लिएर?
केही आएको छैन।
छैन है?
हजुर।
आश त होला नि।
आश त छ। सरकारले चाहिँ हाम्रो यो नेपालमा हाँसी कोदालो यो तामाका पित्तलका भाँडाहरूको लागि चासो राखिदिएर हाम्रो यस्तो परम्परादेखि चलिआएको रीतिहरू यो नमेटियोस्, नहराओस्। यसमा हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ कारखाना को लागि चाहिँ हामीले के गर्नुपर्छ भनेर उहाँले सोधिदिए पार उहाँहरूले चाहिँ सरकारले चाहिँ सस्तो ब्याजमा पैसाहरू उपलब्ध गरिदिनु भयो भने हामी त्यो पैसा मार्फत हामीले फेरि कारखाना चलाउन सकिन्छ। कारखाना ठुलो हुँदै गएपछि चाहिँ ओहो नि अहिलेका युवा ठोक्कर पाएर बसेका हुन्छन् कतिपयहरू, होइन उहाँले सानोबाट यति ठुलो भयो भने यो काम त ठिक रहेछ है भनेर मान्छेको सोचमा आउँछ नि, सोच विचार आउँछ नि त, यो काम गर्नु पर्दो रहेछ है।
हो हो हो।
हेर्दा हेर्दै त्यो मान्छे हेर्नु त यस्तो भयो नि, यो कामबाट त्यो काम सिक्नु पर्दो रहेछ भनेर बल्ल ध्यान गर्छ कि उसले यो कामतिर।
अब त झन् नयाँ सरकार पनि आएछ, जेनजी सरकार, अब बालेन सरकार भन्छौँ हामीले होइन, एक हिसाबले नयाँ सरकार आएको छ युवा पुस्ताहरूको।
हजुर।
यो नयाँ युवा पुस्ता नयाँ सरकारबाट तपाईँको आश हुन त गरिदिए हुन्थ्यो भन्नुभएको छ, तपाईँको तर्फबाट अबको समयमा नयाँ सरकारले के गरिदिए हामीलाई यो कामलाई निरन्तरता दिन सक्छौँ भन्ने लाग्छ?
अब अहिलेको नयाँ सरकार बालेनजीले चाहिँ अब यसमा चाहिँ यो काम निरन्तर दिनको लागि चाहिँ त अब ठुलो कम्पनी चलाउन पैसै हो। उहाँहरूले चाहिँ सस्तो ब्याजमा चाहिँ यो कामको लागि भनेर चाहिँ सस्तो ब्याजमा चाहिँ पैसाहरू उपलब्ध गर्न सक्नुभयो भने यो काम निरन्तर चल्छ।
जस पैसा नै अलिकति राम्रो सस्तो ब्याजमा दियो भने चाहिँ हामीलाई त्यसले चाहिँ धेरै सहारा पनि हुने भयो।
हजुर हजुर हजुर।
हाम्रो यहाँको स्थानीय अथवा नगरपालिकाले केही पहल गरेको छ कि छैन, केही सहयोग छ कि छैन अहिलेसम्म भनेपछि थोरै भए पनि केही सहयोगै छैन कि?
होइन, सहयोग छ। नगरपालिकामा मैले यसको लागि चाहिँ कुरा राखेर सानो एउटा निवेदन लेखेर दिएको पनि थिएँ मेयर सरलाई।
कहिलेको कुरा हो?
अहिले यो 2 वर्ष भयो
ए, ददिरा सरलाई नै गर्नुभयो।
दिएको। उहाँले चाहिँ मलाई चाहिँ यसको बारेमा चाहिँ अहिले सरकारबाट चाहिँ धेरै त छैन, 25,000 एउटा छाप्रो हालिदिनको लागि सरकारले चाहिँ दिएको छ भनेर भन्ने दिनुभएको थियो मलाई।
तपाईँले 25,000 पाउनुभयो
25,000 पाइनँ, 23,000 पाएँ। 2,000 रुपियाँ त्यहाँ के के काटेर राख्दो रहेछ।
ट्याक्सको हिसाबले होला।
हजुर, अब चाहिँ मेरो खातामा चाहिँ 23,000 गएको थियो। त्यहाँदेखि 23,000 निकालेर कारखाना बनाउन सुरु गरेँ। सुरु गर्दाखेरि लगभग 55-60 हजार लाग्यो।
ए,
भनौँ न सरकारबाट त्यही 23,000
लगभग आफ्नो चाहिँ खल्तीबाट 30-40 चाहिँ गएछ।
गयो।
भनेपछि चाहिँ अब यसमा सरकारको त्यति ध्यान गएको जस्तो चाहिँ मैले पनि मानिनँ। आउँदो दिनमा चाहिँ राम्रोसँग सरकारको तर्फबाट नि होस् र धेरैभन्दा धेरै पनि अर्डर आओस्, यसलाई धेरै धेरै शुभकामना छ।
हजुर हजुर।
हामी एकदम अन्त्यमा छ र जाँदा जाँदै केही भन्न चाहनुहुन्छ, केही छुटेका कुराहरू केही छ, यस्तो भन्न छुट्यो भन्ने कुरा केही छ दाइ?
ज्यासन एसियालाई धन्यवाद दिन्छु। प्रथम कुरो त हजुरलाई धन्यवाद, बोलाइदिनु भयो, कुराकानी गर्न पाइयो। अनि सब यो भाँडा कुरा हेरेर मन पराउने दर्शकहरूलाई सबैले मन पराइदिनु भएको छ, धेरैले फोन गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो नमस्कार छ। त्यस्तै माया निरन्तर गरिराख्नु होला, त्यस्तै गरेर चाहिँ अर्डरहरू गर्दै गर्नुहोला मन परेमा। म चाहिँ हजुरहरूको चाहिँ टाढा भए पनि म पुऱ्याउने छु, अलि धैर्य गर्नुहोला। म अलि एक्लै हुन कारणले चाहिँ तुरन्तै मैले चाहिँ
थोरै समय लाग्छ।
दिन सक्दिनँ, थोरै समय लाग्छ, तर म उहाँहरूसँग पुऱ्याउन सक्छु मैले। अब हामी अन्तिम समयमा भइयो र जाँदा जाँदै सबहरूलाई नमस्कार छ, हजुरलाई पनि नमस्कार।
हस्, धन्यवाद दाइ। आजको यो कार्यक्रममा हामीले दाईको कुरा पनि सुन्यौँ, दाईकै कुरा सुन्यौँ, उहाँको सिपको कुरा, उहाँको अनुभवको कुराहरू सुन्यौँ। र सबैजनालाई thank you very much. Jason Asia podcast हेरिदिनु भयो। आजको यो कार्यक्रम एकजना व्यक्तिले मात्र सुनेर ल है तामाको भाँडाकुँडाहरूमा राम्रो कमाइ हुन्छ, यो सिपमूलक कार्यक्रम सिक्नुपर्छ भन्ने लाग्छ भने उहाँसँग जोडिन सक्नुहुन्छ। र धेरै धन्यवाद छ यहाँ सबैजनालाई हेरिदिनु भयो। र आउँदो एपिसोडमा अझै अर्को गेस्टसँग अरू विषयमा हामी कुराकानी गर्नेछौँ। Thank you very much once again. र दाइलाई पनि एकदमै धन्यवाद छ। अहिले हामी अब चाहिँ हामी छुट्छौँ।
हजुर, हस्।
धन्यवाद।
Jason Asia, connection with the world.